धेरै मान्छेको रियल लाइफमै पनि they don't have people to talk with, to sit down and talk with. अनि अनि त्यो चाहिँ त्यो that is very sad because that was not how we are supposed to be.
एभ्रिथिङ के होइन?
हामी ह्युमन त सोसल एनिमल हो नि त।
हो नि।
हामीलाई सोसियल मिडिया चाहिएको पनि त्यो सोसाइटी खोज्नलाई हो नि। यसको नामै हेर्नु न, सोसियल मिडिया छ। It could have been something different, होइन? तर हामीले त्यसलाई पनि कनेक्सनकै लागि बिल्ड स्टार्ट भएको थियो। अब यसको अहिले लेभल चाहिँ डिफ्रेन्ट भइसक्यो, तर when it started, it was just for the connection with other people, होइन? मेरो प्रब्लम त मेरो लागि एकदम ठुलो हुन्छ नि त।
Sure.
Until and unless I find something much complicated than my, मेरो त ठिकै रहेछ भन्ने त्यहाँ जान्छ, when we have something to compare with, होइन? त्यो भएको भएर क्लाइन्टले लिएर आउने सबै खालको प्रब्लम चाहिँ ठुलै हुन्छ।
कस्तो कस्तो पर्छ प्रब्लममा?
सामान्य सुत्न सकिनदेखि लिएर, म नो भन्न सक्दिनँदेखि लिएर, ट्रमाको कुरा, ग्रिफको कुरा, अब्युजको कुरा, भाइलेन्सको कुराहरूसम्मको छ, निस्किन सकेको, निस्किन नसकेको रिलेसनसिप इस्युजको कुराहरू छ, पेरेन्टल र रिलेसनल इस्युजहरूको कुराहरू छ। अब के कुरालाई चाहिँ सिम्प्लिफाई गर्ने भन्ने चाहिँ हुँदैन, because for that person that thing is really difficult to handle. It's maybe a little bit of cultural practice. Females are अलिकति विक हुन्छ, they are in a submissive role, they are this and that. किन कल्चरल, सोसल, इकोनोमिक डिफ्रेन्ट पर्सपेक्टिभबाट बाँधिन्छ यो कुरा, होइन? त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ उनीहरूले रोएको एक्सेप्ट सजिलै हुने अथवा उनीहरू यिनीहरू रुन्छन् नै भन्ने एउटा स्टेरियोटाइपिङ हुन्छ नि, त्यो एउटा गर्ने छँदैछ। तर I have seen women who wouldn't cry no matter how difficult it is for them. अनि I have seen male bawling their eyes out, होइन, सानो सानो कुरामा पनि त्यो what is happening भनेर हेर्ने मान्छेलाई ह्यान्डलै गर्न गाह्रो हुने कन्टेक्स्टले पनि त्यो भइरहेको छ। सो त्यही भएर अलिकति जेनरलाइजेसन र स्टेरियोटाइपिङको पर्सपेक्टिभबाट चाहिँ हेर्दाखेरि चाहिँ how they have been raised, what their values are, belief सिस्टमहरू के हो, कल्चरल, सोसल, जियोग्राफिकल, अनि त्यो सँगसँगै फ्यामिलियल सिस्टम्सहरू पनि हुन्छ। Some men are very soft because they are raised in that way. Some female are really brave.
राम्रो देखिन कसलाई मन छैन, अनि मायाले भरिएको जिन्दगी जिउन पनि कसलाई इच्छा छैन। यो दिमाग छ नि हाम्रो, शान्त रहोस् जस्तो लाग्छ। अनावश्यक ती चिजहरू सुन्न नपरोस्, भोग्न नपरोस्, गएर कसैसँग अझ त भनौँ भने झगडा गर्न नपरोस्। चाहना त हामी सबैको यही हो, आनन्दले जिन्दगी आफ्नै तरिकाले बिताउन पाइयोस्, कसैलाई केही भन्न नपरोस्, कसैले केही भने पनि चित्त नदुखे हुन्थ्यो जस्तो लाग्छ। चित्त नदुख्ने पनि हुनसक्छ र कहिले? अब यो कुरा गऱ्यो भने भन्नु होला, मान्छे भएपछि चित्त दुखेन भने त्यो कहाँ मान्छे भयो, त्यो त ढुङ्गा भइहाल्यो नि, त्यो त रोबोट भइहाल्यो नि भन्छौँ हामी। साँच्चै ढुङ्गा बन्न के गर्नुपर्छ होला? खुसी बन्नको लागि ढुङ्गा बन्ने त कि रोबोटै बन्ने? के गर्ने त? रोबोट बनेपछि चलाउनु अरूले पर्ला, गाह्रो छ। सजिलो कसरी बनाउने जिन्दगीलाई? के के गर्दा मेरो जिन्दगी सहज बन्ला, मेरै लागि के अरूको लागि होइन। अनि हरेक दिन मैले चाल्ने हरेक पाइलाले अरूलाई असर गर्ला कि नगर्ला? गर्छ भने फेरि म कहाँ रोकिने, गर्दैन भने म कति अगाडि बढ्ने त? मैले सुरुमा भने नि, राम्रो देखिन कसलाई मन छैन। बाहिर राम्रो बन्न चाहिँ सजिलै छ आजभोलि, यति धेरै कुरा पाइन्छ बजारमा। अनि मनले मनलाई राम्रो चाहिँ कसरी बनाउने त? मनले मनलाई शान्त कसरी बनाउने त? भन्नुहोला गीत सुन्छु, भन्नुहोला साथीसँग गफ गर्छु, भन्नुहोला लेख्छु, क्लब जान्छु, पार्टी जान्छु, मन्दिर जान्छु, भजन कीर्तनमा जान्छु, सबै गर्छु। सबका बावजुद पनि मन साह्रै अशान्त छ। के गर्ने, कसरी गर्ने? आज कुरा गरौँ न हामी है, मनलाई शान्त कसरी बनाउने, सुन्दर जस्तो बाहिर बन्नु छ हामीलाई त्यस्तै कसरी बनाउने, अनि स्वस्थ पनि है। फेरि जब स्वस्थको कुरा आउँछ नि, खानपिनमै गएर जोडिन्छौँ कि हामी। हरेक चिजलाई खानपिनले निर्धारण गर्थ्यो भनेदेखि यी सारा चिज किन बन्थे होला र? मनलाई स्वस्थ बनाउन, शान्त बनाउन, सुन्दर बनाउन आज केही गरौँ, सिकौँ, कसरी सिक्ने कुरा गर्छौँ है त आज हामी। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने।
सदा चाहिँ आज पनि उपस्थित छौँ एउटा यस्तो विशेष कुराकानी लिएर, जसले जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ, सुन्दर बनाउँदै, शान्त बनाउँदै, सुदृढ बनाउँदै अनि आफैमा रमाउँदै। फेरि हरेकचोटि मैले आफूले आफूलाई सम्झाउँदा, अरू कसैलाई खुसी बनाउँदा म कतै दुखी त छैन, यो कुरा पनि विचार गर्नुपर्छ। फेरि एउटा जमात छ यहाँ, अरूलाई खुसी बनाउने जमात, चाहे आफू भित्रभित्रै मरेर किन नहोस्, त्यसको त के काम रह्यो र? फुल यदि फुल रहँदैन, मालामै सजिन्छ भने त्यो बोटको के काम फेरि, होइन र? त्यही भएर कहिले काहीँ त त्यो बोटमा फुल पनि रहोस् न, सुन्दर लाग्नको लागि माला त छँदैछ नि। त्यसै गरी आफूले आफूलाई कसरी राम्रो बनाउने कुरा गरौँ, किनकि हामीसँग हुनुहुन्छ आज विशेष व्यक्ति सजिना ढुङ्गानाज्यू हुनुहुन्छ, जसलाई मैले के के भन्ने त भन्दा पनि हामी कसरी चिन्छौँ उहाँलाई। उहाँलाई सुरुमा भन्न मन लाग्यो, उहाँ एक काउन्सिलर हुनुहुन्छ, रेकी हिलर हुनुहुन्छ, साथसाथै गेस्टाल्ट थेरापिस्ट पनि हुन्छ। अब यो के नयाँ शब्द भन्ने जस्तो लाग्दैछ, नयाँ होइन, बस हामीले अलिकति जान पहिचानको बनाउन मात्रै नसकेका हौँ। यो सबै कुरा गर्छौँ। यी चिजले कसरी जीवनलाई सहज बनाउन सहयोग गर्छ। अनि सहजको मतलब सधैँ अप्ठ्यारोमा पर्नै पर्छ, हाम फाल्नै पर्छ, गाह्रो हुनपर्छ अनि बल्ल तिमीले थाहा पाउँछौ, होइन। सहजलाई सहजताका साथ पनि अगाडि लान सकिन्छ। यो सुन्दर यात्रा उहाँहरूले कसरी तय गर्नुहुन्छ, कसरी जीवनलाई जीवन बनाउनुहुन्छ, आउनुहोस् आज कुरा गरौँ है त। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार।
नमस्ते,
स्वागत छ हजुरलाई प्रस्तुतिमा। आजको यो समय, यो पल, यो साथको लागि रियल स्टोरी टाइमको तर्फबाट फेरि पनि हजुरलाई welcome to this show.
Thank you very much for having me here.
Okay, thankful हामी छौँ। अनि किन छौँ भनेदेखि आज धेरै प्रश्नको जवाफ हामीलाई चाहिएको छ।
Okay, already pressure.
त्यो प्रेसर दिने इच्छा त थिएन होइन, बट अब एकदमै जेन्युनली भन्नुपर्दा you look so beautiful, flawless, एकदमै कन्फिडेन्ट। के छ यो डेटक्स र क्लिन्जिङको कमाल हो or something else is there?
Okay, यो क्वेसन त मैले एक्सपेक्टै गरेको थिइनँ। I don't know, अलिअलि जिन होला, अलिअलि केयर होला, अलिअलि लेड ब्याक नेचर पनि होला, not giving that much importance to this and that। अनि अलिकति बढी अब हेल्थको कुराहरू पनि छ र सँगसँगै आफूमा अलिक बढी काम पनि भयो कि यत्रो वर्षको यो करियर अथवा पढाइ सँगसँगै होला। जस्ट किनभने यो क्वेसन त मैले एक्सपेक्टै गरेको थिइनँ, मैले सोचे पनि छैन यसरी। Maybe the first person would be asking me this question. त्यही नै होला, सबै मिक्स म्याक्स।
ओके, किन सोधेको भने you gave so many reason होइन, यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ भन्नुभयो। क्लिन्जिङ र डेटक्स चाहिँ हामीले सुनेको टर्म अहिले होइन, शरीरको क्लिन्जिङ र डेटक्स चाहिँ हामी गर्न जान सक्छौँ, धेरै ठाउँ छ। What about the soul? What about the heart?
Yes, that is something needed. तपाईँले भन्नुभएको जस्तै यस्तो शरीरको बारेमा चाहिँ हामी सबैले जहिले पनि कुरा गरेर हुन्छौँ अनि it's easy kind of to get that communication in brain कि कोहीसँग कुरा गर्दा आफ्नो शरीरको कुरा गर्ने बित्तिकै अर्को मान्छेले पनि तुरुन्तै शरीरको कुरा गर्न थाल्छ। सो एउटा कमन ग्राउन्ड तुरुन्तै क्रिएट हुन्छ। सो you connect, त्यो कन्भर्सेसन मजाले फ्लो हुन्छ नि त। अनि शरीर is something is very objective देखिन्छ नि त बाहिर होइन। जस्तो तपाईँले भन्नुभयो, मलाई देखेरै भन्नुभयो यस्तो यस्तो भनेर। So that is something easy for us to understand. सजिलो छ नि त, हाइट कस्तो छ, मोटाइ कस्तो छ, उचाइ कस्तो छ, अनुहार कस्तो देखिया छ, राम्रो छ कि छैन, नराम्रो लागि अब त्यसको त परिभाषाहरू बेग्लै होला नि, तर हेर्दा त सजिलो भयो। तपाईँले जुन क्वेसन गरिरहनु भएको छ हार्टको, सोलको, माइन्डको क्लिन्जिङ र डिटक्सको, त्यो चाहिँ फेरि सब्जेक्टिभ म्याटर हो। अनि त्यो सब्जेक्टिभ म्याटर चाहिँ it's not scene. तपाईँ हाँसिरहेको हुनसक्छ, तर तपाईँ you may be very much in sadness or going through some difficulties, त्यो त हुनसक्छ नि त। तर अब्जेक्टिभली हामी के देख्छौँ, कति हँसिलो मान्छे है, कति हाँस्छ है, कति खुसी छ है भनेर हामी देख्छौँ। र कहिलेकाहीँ हामीलाई लाग्छ त्यो मान्छे एकदम त्यस्तै हुन पाए कस्तो हुन्थ्यो जस्तो पनि लाग्छ। तर बिहाइन्ड that smile, जुन अघि तपाईँले जुन क्लिन्जिङ डिटक्सको कुरा गर्नुभयो, that is something we rarely work, we rarely talk about. नेपालको कन्टेक्स्टमा एउटा एकदम धेरै चिज मैले अब्जर्भ गर्छु। बिहान उठ्ने बित्तिकै के छ सन्चै, कसैले पनि म तपाईँलाई भन्दैन, म होइन होइन मलाई गाह्रो भएको छ, आज मैले मुड ठिक छैन, धेरै कुरा डिटेलमा भन्न परेन, no my morning is not good भन्न पनि सकिन्छ नि त। होइन होइन एकदम ठिक छ, एकदम राम्रो छ, होइन? मतलब त्यो चिजलाई चाहिँ हामीले फेस भ्यालुमा एक्सेप्ट गर्छौँ कि फेरि। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ भित्रको कुरा थाहा पाउन चाहिँ गाह्रै छ।
गाह्रै भएपछि मात्रै थाहा पाउने कि सजिलैसँग पनि थाहा पाउन मिल्छ?
थाहा हुन्छ, थाहा हुन्छ। तपाईँलाई केले अप्ठ्यारो भइरहेछ, धेरै कुराहरू थाहा नहुन सक्छ, तर अप्ठ्यारो चाहिँ थाहा हुन्छ। तपाईँको शरीरले महसुस गर्छ, तपाईँको मनले महसुस गर्छ। तपाईँलाई कसैले केही भन्ने बित्तिकै आँखा रसाउँछ भनेपछि त तपाईँको शरीरले रियाक्ट गरे हो नि, होइन? तपाईँको उज्यालो अनुहार अँध्यारो भइदिन्छ, तपाईँको खुलेको आँखा सानो भइदिन्छ, तपाईँको यहाँ चाउरी पर्नु थाल्छ, होइन? भनेको कुनै चिजको डिस्कम्फर्ट हुने बित्तिकै त्यो डिस्कम्फर्ट त तपाईँको शरीरले सबैभन्दा पहिला तपाईँलाई एक्सप्रेस गरिदिरहेको हुन्छ। तर हामी के गर्छौँ भन्दाखेरि त्यो हामीलाई यादै छैन, किनभने मैले मेरो शरीर पढेकै छैन। मलाई कसैले केही भन्दा अथवा कुन शब्दले अथवा कुन कुराले अथवा कसले के भन्दा मलाई के हुन्छ भन्ने चिज त हामीले पढेकै छैनौँ। मेरो शरीरले त्यसलाई कसरी रेस्पोन्ड गर्छ त्यो पनि हामीले हेरेको छैनौँ। यो सबै चिजहरू गर्दै जाँदाखेरि चाहिँ त्यो पाइलअप हुँदै जान्छ। आज एउटा अप्ठ्यारो हुन्छ, भोलि अप्ठ्यारो हुन्छ, पर्सि अप्ठ्यारो हुन्छ। कति बेलामा हामी त्यसलाई हेर्न भ्याउँदैनौँ, कति बेलामा हामीलाई लर्निङ छैन, पढेको छैन, कति बेलामा यस्तै हो, कति चिजको पछि लाग्ने, because there are multiple things to work for, त्यो हुन्छ। गर्दा त्यो एउटा प्लेट त भरिँदै जान्छ नि त। अनि इमेजिन गर्नुहोस्, तपाईँ एउटा यत्रो ठुलो थालको अगाडि हुनुहुन्छ र त्यहाँ चाहिँ तपाईँलाई एउटै थालमा सबै चिज हालेर ल खाऊ भनेर राखिदिएको छ, के हुन्छ?
I may not find a way, where should I start?
Yes, and you even don't know what to start with first. होइन, कहाँबाट स्टार्ट गर्ने होइन, केबाट स्टार्ट गर्ने पनि तपाईँलाई थाहा हुँदैन, because यो प्लेट is already फुल। र हामी कहाँ आउने प्राय क्लायन्टहरू चाहिँ त्यो कन्टेक्स्टमा आइरहनु भएको हुन्छ। अनि अघिको डिटक्स र क्लिन्जिङको कुरा अब तपाईँले मलाई, म फेरि त्यसमा जोडेँ है, किनभने त्यो इन्ट्रेस्टिङ लाग्यो how you present that word. त्यसलाई अब त्यो लेभलको मान्छेलाई अब तपाईँले डिटक्स र cleansing, how do you start with? It's difficult, it's not easy.
पहिला त आफूले आफूलाई चिन्न नै गाह्रो कुरा। हजुरले भन्नुभयो नि, यो एकदमै इम्पोर्टेन्ट कुरा। हामीलाई कुनै न कुनै वेमा हामीलाई हाम्रो बडीले केही न केही सिग्नल त पास गरिरहेछ, but we are ignoring that. एउटा अर्को चाहिँ इग्नोर भन्दा पनि we don't know at all के यो हुनु चाहिँ मलाई केही भएको हुनसक्छ। अघि जस्तो रुनुको हजुरले कुरा गर्नुभयो नि, अब हामी नर्मल्ली के भन्छौँ, त्यसलाई त केही भन्नै हुँदैन, रोइहाल्छ। बट ऊ रुनुभन्दा अगाडि पनि उसको बडीले उसलाई केही सिग्नल दिइरहेछ भने चाहिँ we don't know that. भनेपछि त आफूले आफूलाई एकदम एक्जामाइन गर्न पर्यो।
हो, आफूले आफूलाई एक्जामिन गर्नु पर्यो। र सँगसँगै कस्तो रुने चाहिँ कहाँनिर गर्छ भने जो मान्छे जे कुरामा पनि रोइहाल्छ त्यो चाहिँ न्युरोटिक लेभलमा पुगिसकेको छ भने चाहिँ उसको ट्रिगरिङ फ्याक्टर्सहरू चाहिँ अब जेले पनि उसलाई ट्रिगर गर्ने बेला भइसक्यो कि, नत्र सबै कुरामा मान्छे रुँदैन नि त। मैले अघि भने नि, अघि हामीले अफलाइन पनि हाम्रो आफ्नो रेजिलियन्स त छ नि त, हाम्रो बडीको आफ्नो हिलिङ पावर छ, हाम्रो आफ्नो सर्टेन कल्चरल सोसल हाम्रो अन्डरस्ट्यान्डिङहरू छ, लर्निङहरू छ। हामी जसको अगाडि पनि ब्रेक हुँदैनौँ, जससँग पनि रुँदैनौँ। There are multiple ways हामीले त्यो सिचुएसनलाई ह्यान्डल गर्छौँ। तर कोही मान्छे सानो कुराले पनि रोइहाल्छ, सानो सानो कुरामा रोइहाल्छ भनेपछि उसले त्यो ब्यागेज कति लामो बोकिरहेछ कि उसलाई सानोभन्दा सानो कुराले पनि ऊ ट्रिगर हुन थालिसक्यो। अनि त्यो पर्सपेक्टिभबाट हामीले कहिले पनि हेर्दैनौँ, हामी उल्टै के गर्छौँ, रुन्छे होइन, यसलाई केही भन्न हुँदैन, यसको अगाडि केही नहुँदा एकदम इमोसनल छ, एकदम गाह्रो छ, त रोइहाल्छ। अब फेरि रुने something we are not trained to handle.
Exactly.
Sorry to say, we all have technically हाम्रो बडीमा टियर ग्ल्यान्ड्स छ, आँसु बन्छ, त्यो निस्किनै पर्छ होइन। धेरै रिसर्चहरू भइसक्यो, रुँदाखेरि धेरै रिलिफ हुन्छ भन्ने, बडी हिल हुन थाल्छ भन्ने पनि धेरै चिजहरू छ। सो रुवाईसँग तर अरू हामी सबै रुन्छौँ नै, हामी रुँदै नै हुर्केको हो होइन। नरुने मान्छे त मैले चाहिँ भेटाएको छुइनँ अहिलेसम्म।
हुँदै हुँदैन नि।
एक्ज्याक्टली, त्यो फिल्म चाहिँ थियो एउटा होइन, त्यो फिल्ममा चाहिँ सी कुडन्ट क्राई होइन। त्यो बाहेक रुने नरुने आँसु नझर्ने त मान्छे हुँदैन। तर रुनु चिज जति नर्मलाइज छ हाम्रो लाइफसँग, त्यसलाई ह्यान्डल गर्ने अथवा त्यसलाई सिकाउने, त्यो इमोसन्सहरूसँग गर्ने चाहिँ हाम्रो फेरि कल्चरल प्र्याक्टिसमा छैन। किनभने if you notice, कोही मान्छे रोएको देख्ने बित्तिकै के हुन्छ फर्स्टमा?
हामीलाई नरमाइलो लाग्छ।
And then what do you do फर्स्टमा?
We go for sympathy, we try to stop them, होइन?
We stop them.
नरौ, नरौ, नरौ। यो नरौवाला शब्द जस्तो मलाई साह्रै चित्त दुख्ने शब्द। किन नरौ? रुन देऊ न उसलाई, होइन? जे छ सबै निस्किन देऊ। आफ्टर that त फेरि new story is there, but we don't do that.
हो, मैले भन्न खोजेको नि, हामीले अघि मैले तपाईँले ठ्याक्क त्यही भन्नुभयो, नरौ चाहिँ हाम्रो फर्स्ट हामीले भन्ने त्यो रुने भन्ने चिज तपाईँले भन्नुभयो कि कोही रोएको देख्ने बित्तिकै हामी डिस्कम्फर्ट, हामीलाई डिस्कम्फर्ट हुन्छ, हामीलाई थाहा छैन हामीले त्यो डिस्कम्फर्टलाई हामीले मेरो बडीमा कसरी ह्यान्डल गर्ने मलाई थाहा छैन। So what I do is I stop the external stimuli, किन उसले मलाई डिस्कम्फर्ट गरिरहेछ नि त। सो जब ऊ रुन बन्द गर्छ, it becomes easier for me, होइन र? सो it makes sense के त्यो हामीले चाहिँ हाम्रो इमोसन्सहरूलाई, अरूको इमोसन्सहरूलाई पनि हामीले ह्यान्डल के कसरी गर्छौँ भने it's a subjective matter, but it is also within me. मसँग पनि त छ नि त इमोसन्सहरू। तपाईँलाई स्याड हुन्छ भने मलाई पनि स्याड हुन्छ, तपाईँ खुसी म नि खुसी हुन्छु, तपाईँलाई रिस उठ्छ भने मलाई पनि रिस उठ्छ। So I can recognize it. Problem कहाँनिर गएर हुन्छ भन्दाखेरि त्यो रिकग्निसनमा चाहिँ जब त्यसले मलाई डिस्कम्फर्ट दिन थाल्छ, I want it to stop because म क्विकली कम्फर्टमा जान्छु। So I can not acknowledge what you are going through, so I would stop you. So त्यो लेभलको लर्निङ चाहिँ हामीले सिकिरहेको छैनौँ र त्यो चाहिँ अब सिक्न पर्ने कन्डिसनमा भइसक्यो नि। That is where we help our client to recognize their emotions, their issues, their triggering factors and how can they handle it healthily. Healthily त्यसलाई ह्यान्डल गर्नु पऱ्यो नि त। कतिपय कन्डिसनमा त रिसाउनेलाई नरिसाउ भन्छ। अब तपाईँ इमेजिन गर्नुहोस्, मलाई फुल अन
रिस उठिरहेछ।
रिस उठिरहेछ होइन, म यस्तो लेभलमा छु, मैले केही देखिरहेको छैन हुने भए त म मान्छेलाई कुटी पनि सक्थेँ होला होइन। अब त्यो लेभलको मान्छेलाई somebody would come and say नरिसाउ, कति रिसाएको, रिसाउनु हुँदैन, रिस भने यस्तो।
झन् धेरै रिस उठ्छ।
So how do you just stop just because someone is saying?
त्यही त।
Or someone doesn't want you to be angry or sad or frustrated or depressed, whatever that is. It's not possible.
त्यसो भए let your emotion go the way it wants to है, दिल खोलेर रुन पाइयो।
Yeah. रुनलाई त के छ, मैले भने नि, technically we are made to cry. हामीसँग ग्ल्यान्ड पनि छ आँसु झर्ने।
अब यो कुरा गर्ने बित्तिकै फेरि अब जेन्डर वाइज कुरा पनि आउँछ क्या। It's so complicated होइन। अनि मलाई चाहिँ प्रायःले भन्नुहुन्छ, बिङ अ फिमेल होइन, you always support त्यो मेल कन्सिस्टेन्सीको कुराहरू गर्नुहुन्छ भन्नुहुन्छ। What I feel is that म अहिलेको अहिले रुन पनि एकैछिनपछि पनि मलाई कसैले फोन गर्यो कि भने म रुन सक्छु कि, but same is not the case with someone else. यदि मेरो ठाउँमा अर्को कोही एकजना पुरुष हुनुहुन्छ भने उहाँ सक्नुहुन्न, ठुलै वज्रपात पऱ्यो भने पनि उहाँ रुन सक्नुहुन्न। असर त गरिरहेछ नि त त्यसले होइन। अब रुनलाई नर्मलाइज गराउनु पर्यो। Is it?
You can say that in one way, तर यसलाई चाहिँ म जेन्डर पर्सपेक्टिभबाट हेर्दा अलिक बायस हुन्छ कि जस्तो लाग्छ, किनभने we have been constantly comparing males and females र मैले अहिलेसम्म नरोई हुर्किएको केटाकेटी कोही देखाएको छैन, whether it's a male, whether it's a female. र it's maybe a little bit of cultural practice. Females are अलिकति विक हुन्छ, they are in a submissive role, they are this and that, किन कल्चरल, सोसल, इकोनोमिक डिफ्रेन्ट पर्सपेक्टिभबाट बाँधिन्छ यो कुरा होइन। त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ उनीहरूले रोएको एक्सेप्ट सजिलै हुने अथवा उनीहरू यिनीहरू रुन्छन् नै भन्ने एउटा स्टेरियोटाइपिङ हुन्छ नि, त्यो एउटा गर्ने छँदैछ। तर I have seen women who wouldn't cry no matter how difficult it is for them. अनि I have seen male bawling their eyes out होइन, सानो सानो कुरामा पनि त्यो what is happening भनेर हेर्ने मान्छेलाई ह्यान्डलै गर्न गाह्रो हुने कन्टेक्स्टले पनि त्यो भइरहेको छ। सो त्यही भएर अलिकति जेनरलाइजेसन र स्टेरियोटाइपिङको पर्सपेक्टिभबाट चाहिँ हेर्दाखेरि चाहिँ how they have been raised, what their values are, belief सिस्टमहरू के हो, कल्चरल, सोसल, जियोग्राफिकल, अनि त्यो सँगसँगै फ्यामिलियल सिस्टम्सहरू पनि हुन्छ। Some men are very soft because they are raised in that way. Some female are really brave.
because they are raised in that way. तर अब त्यसको फेरि सफ्ट र ब्रेभ भन्ने बित्तिकै फेरि त्यो लेबल गर्न खोजेको होइन, त्यसको डिफ्रेन्ट लेयर्सहरू हुन्छ होइन, प्याराडक्सेसहरू छ। त्यो चिजहरू हेर्दाखेरि चाहिँ जेन्डर र स्टेरियोटाइपिङबाट चाहिँ फरक किसिमले हामीले मेल र फिमेललाई अथवा इमोसन्सहरूलाई हेर्नुपर्छ नि, how do they handle the emotions भन्ने चाहिँ त्यहाँ हेर्नुपर्ने हुन्छ। त्यो भएर अलिकति हामीले काम गर्दाखेरि चाहिँ त्यो जेनरल स्पेक्ट्रमबाट मा चाहिँ हामी त्यति जान चाहँदैनौँ।
भन्दा पनि ओके, फाइन। मैले यो किन जोडिहालेको भनेदेखि रुने कुरा त it's just एउटा यो कन्टेन्ट निस्क्यो होइन, कन्टेक्स्ट पनि निस्क्यो, अनि मैले ठ्याक्कै सम्झिहालेँ कि रुने चिज पनि त्यसरी हामीले लेभल गरेको छौँ क्या अलरेडी स्ट्रक्चर्ड वेमा होइन।
हजुर,
अनि कसरी दिल खोलेर मलाई एकदमै गाह्रो भयो, I need help भनेर हजुरहरू जस्तो मान्छेसम्म आइपुग्नु त it's a long way to go. मैले connect गर्न खोजेको कुरा चाहिँ त्यो थियो।
It's a long way to go. Yes.
अब अलिकति कुरा गरौँ एनर्जीको कुरा। सबैमा पोजिटिभ नेगेटिभ एनर्जी लिएरै हामी जन्मेको छौँ अनि हामीले त्यसैलाई चाहिँ बढाउँदै जाने हो होइन। अब यो एनर्जीको कुरा चाहिँ ममा पोजिटिभ एनर्जी छ अर नेगेटिभ एनर्जी छ भन्ने मलाई खुद आफूलाई थाहा हुँदैन सायद, अब जहाँसम्म मलाई लाग्छ होइन। केही केही हदसम्म म एकदमै सेल्फ कन्सियस भएर मैले एक्जामाइन गर्न सक्छु, त्यो केस बाहेक मलाई थाहा हुँदैन। अब यो एनर्जी मैले कहाँ गएर जोड्दैछु भनेदेखि चाहिँ इकोनोमीमा गएर जोड्दैछु।
Okay.
स्ट्रेसको, एङ्जाइटी, डिप्रेसन होइन, यो वर्डहरूको पछाडि एउटा रुट कज लुकेको कज चाहिँ इकोनोमी पनि भनौँ न, अझ सक्सेस रेट नदेखिएको त्यो फिनान्सियल प्रेसर छ होइन। अब धेरै मान्छे छन् एकदमै मेहनत गर्ने, यति धेरै मेहनत गर्ने, यति धेरै कमाउने, तर पैसा नटिक्ने है। अनि कोही कोही चाहिँ ठिकठाकै काम चलाउवाला, but they are living very comfortable and happy life. अब एनर्जीको रोल कसरी चाहिँ डिटरमाइन गर्ने त कि ममा नेगेटिभ एनर्जी छ, that's why I'm not able to consume and conserve everything, or म यस्तै हुँ, कसरी थाहा पाउने त मैले अब एनर्जीको रोल छ?
एनर्जीको रोल भन्दा पनि भयो यसलाई सामान्य भाषामा बुझ्दाखेरि, किनभने there is a hype going on with सकारात्मक एन्ड नकारात्मक, पोजिटिभ हुनुपर्छ, नेगेटिभ हुनु, त्यसको अर्को संसार छ होइन, त्यसको अर्को ठुलै एउटा प्र्याक्टिस छ, कल्चर छ, र त्यो कहीँ न कहीँ सबैसँग इन्ट्वाइन्ड पनि छ हाम्रो कल्चर र सोसल प्र्याक्टिसमा, कस्तो हुनपर्छ अथवा तिमीबाट के एक्सपेक्ट गरिएको छ भन्ने एउटा। त्यो सँगसँगै चाहिँ हामीले हाम्रो माइन्डसेटलाई पनि हेर्नुपर्छ। माइन्डसेट चाहिँ फेरि कहाँ गएर जोडिन्छ भन्दाखेरि what you want to have, तपाईँको आफ्नो गोल्सहरू के हो, what kind of life you want to live, तपाईँलाई केले खुसी दिन्छ र तपाईँको खुसी चाहिँ केमा गएर अडिएको छ, त्यो एउटा फ्याक्टर भयो होइन। ए मल्टिपल फ्याक्टर्स छ, यसलाई मैले एउटै भन्न मिल्दैन। सो त्यसले गर्दाखेरि चाहिँ मैले कति, जस्तो अहिले तपाईँले भन्नु इकोनोमिक, मैले कति कमाएँ भने म खुसी हुन्छु, अनि कमाउनुसँग मात्रै छैन, खर्च गराइसँग पनि छ नि त, it's a cycle होइन। मैले केमा खर्च गर्दाखेरि चाहिँ म खुसी हुन्छु, एउटा फ्याक्टर त्यो भयो। अर्को फ्याक्टर चाहिँ तपाईँ कसरी हुर्किनु भएको छ, तपाईँको सिकाइ के हो, तपाईँको पोभर्टी माइन्डसेट छ कि तपाईँको चाहिँ वेल्दी माइन्डसेट छ कि तपाईँ चाहिँ होइन एकदम नर्मल लाइफस्टाइलमा यसरी नै गर्ने भन्ने छ कि तपाईँको बिलिफ सिस्टमसँग जोडिएको छ। धनी हुनु, कमाउनु, खर्च गर्नु, लाइफस्टाइल भन्ने चिज त तपाईँको बिलिफ सिस्टमसँग जोडिएको छ होइन। अर्को सोसाइटल प्रेसरको कुराहरू छ, सोसाइटीले तपाईँबाट के डिमान्ड गर्छ, तपाईँ कस्तो मान्छेहरूको बिचमा बस्नुहुन्छ, उनीहरूसँगको तपाईँको इन्टरेक्सन्सहरू कस्तो हुन्छ, किन त्यसले पनि हामीलाई कन्सटेन्टली हाम्रो आफूलाई चेक गर्ने, लर्न गर्ने, रिलर्न गर्ने, अनलर्न गर्ने कुराहरू कन्सटेन्टली भइरहेको हुन्छ। अर्को कहीँ न कहीँ त्यो स्पिरिचुअलिटीसँग पनि जोडिएको छ। जस्तो कतिपय कन्टेक्स्टमा चाहिँ हामीले के भन्छ, कर्म गर फलको आशा नगर भन्छ होइन, अथवा कमाएर के छ र मरेर लाने के हो र, भेरी बेसिक स्टेटमेन्टहरू, बट we all know होइन। अब त्यो पाटोबाट पनि छ। अनि अर्को चाहिँ मलाई केले खुसी राख्छ अथवा म चाहिँ मेरो बेयर मिनिमम चाहिँ के हो त, मेरो खुसीको बेयर मिनिमम म चाहिँ के हुँदाखेरि चाहिँ म ठिक छु, यहाँभन्दा यति भए पनि ठिक छ, तर यति चाहिँ हुनपर्छ भन्ने एउटा मान्छे आफूले दिए हुन्छ नि त प्यारामिटर, त्यसले पनि फरक पार्छ। सो अर्को चाहिँ energy, yes, of course it works. अब जस्तो म फर इक्जाम्पल तपाईँले मलाई बोलाउनु भयो, म आएँ, म ठुस्स पर्दै रिसाउँदै यसले मलाई बोल्लायो अथवा यस्तो भयो त्यस्तो भयो भने मेरो अनेक ब्यागेज बोकेर आयो भने तपाईँले मलाई फेस गर्ने बित्तिकै you will feel something is wrong with this person. अनि तपाईँले मलाई त्यसपछिको गर्ने केयर, मलाई कम्फर्ट बनाउने चिजहरू अथवा मलाई गर्ने चिजहरू तपाईँको माइन्डसेटमा you will get a vision of me कि यो मान्छे चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ जस्तो छ है, so you will act accordingly. तपाईँले मलाई बोलाउनु भयो, भेट्ने बित्तिकै एकदम रमाइलो भयो, मजाले गफ गरेर खुसी गऱ्यो भने you feel you lose yourself and you become easy. So तपाईँले मलाई अब धेरै केयर गर्न परेन, तर तपाईँ एकदम अनेस्टली मसँग प्रेजेन्ट हुनुहुन्छ, you are not like अलिकति तपाईँ कसस देखिनुहुन्न नि त। So it becomes our flow conversation easy. अनि अब त्यो हेर्ने, त्यसलाई मेजर गर्ने हो भने the first example would be a very negative, जहाँ चाहिँ तपाईँ आफूले आफूलाई 100% राख्नुहुन्न, you will be cautious, you will be alert, you will be not free, अलिकति रिजिडिटी आउँछ। सो त्यसले हाम्रो काममा फरक पर्छ, हाम्रो कन्भर्सेसनमा फरक पर्छ, कुरा गराइमा फरक पर्छ। ल्याटर पछाडिको कन्भर्सेसन हेर्ने हो भने it's going flow smooth, किनभने you don't have to hide anything, you can be very honest with your body, you don't have to create something that you are not, and you don't have to please me. भनेपछि त it's easy for you. When things gets easy, you become very natural. अनि अब नेचुरलसँग त तपाईँले केही खोज्नै परेन नि। सो भनेपछि it looks so positive, it's look so energize कि you don't get tired because you are not masking, you are not doing something out of your nature. So जसरी मैले एउटा इक्जाम्पल दिँदाखेरि कन्भर्सेसनमा चाहिँ पोजिटिभिटी नेगेटिभ एनर्जीको चाहिँ यसरी रुल हुन्छ अभियस। र अघि तपाईँले भन्नुभएको कुरालाई जोड्दाखेरि स्ट्रेसको कुरा, डिप्रेसनको कुरा, एन्जाइटीको कुराहरू पनि कहीँ न कहीँ how I want to live my life, मेरो लाइफबाट म के एक्सपेक्ट गर्छु अथवा मलाई कस्तो लाइफ चाहिन्छ भन्ने सर्टेन हाम्रो आफ्नो आफ्नो गोल हुन्छ अथवा एक्सपेक्टेसन्स हुन्छ, त्यसले कहीँ न कहीँ असर गरेको चाहिँ छ। तर त्यो मात्रै होइन फेरि।
त्यो मात्रै होइन भनेदेखि सोध्न मन लाग्यो, यो जुन हजुरले इक्जाम्पल दिनुभयो भने कस्तो पर्फेक्ट इक्जाम्पल होइन। म नेगेटिभ इनर्जी लिएर यदि यहाँभित्र छिरेको छु भनेदेखि समहाउ म त एनर्जी हजुरमा पास त गर्छु पक्का पनि।
त्यो naturally we call it field energy, हाम्रोमा फिल्ड इनर्जी भन्छ, that gets passed into you and what is there in the field we pick things up.
होइन? उसमा चाहिँ
जस्तो नरमाइलो ठाउँमा जानुभएको छ भने you can not be happy no matter how good your life is, you will feel bad होइन। तपाईँ एकदम रमाइलो ह्यापनिङ ठाउँमा गइरहनु भएको छ, सबैतिर एकदम रमाइलो छ, खुसी छ, भाइब्रेन्स छ, कलर्स छ, सबै चिज छ भने no matter how worse you are in your mindset, the minute you enter something gets shift.
It's gone. कुनै कुनै बेला यस्तो हुन्छ नि, हामीलाई कुनै कुनै मान्छेलाई भेटेर आएपछि चाहिँ ओ my God, यो मान्छेलाई मैले पहिला किन भेटिनँ, यस्तो राम्रो गुड फिलिङ्स दिने, यस्तो पिसफुल, यस्तो कम्फर्ट क्रिएट गर्ने यो मान्छेलाई मैले किन भेटिनँ भन्ने एउटा केस। अर्को चाहिँ ह्यात्तेरी यो मान्छेलाई अब जिन्दगीमा कहिले पनि भेट्न नपरोस्, कस्तो दिक्क लागेको, कस्तो उराट लागेको, कस्तो बोर भएको, मेरो एनर्जी नै लो फिल भयो मलाई त, म त यस्तो थिइनँ जस्तो हुन्छ। Is it all because of the level of energy they are carrying?
It could be, and what is there in your atmosphere as well. किनभने हामी त इनर्जी बडी हो नि त, कन्सटेन्ट, हाम्रो त केही पनि रोकिएको छैन नि। म यहाँ चुप्प लाएर स्टिल बसिरहेको छु, बट नथिङ is stopped, मेरो भित्र त चलिरहेको छ नि त होइन। भनेपछि त हामी त कन्सटेन्ट एउटा रोल अन एउटा चलिरहेको, हामी निदाएको बेलामा पनि केही न केही चलिरहेको हुन्छ, हाम्रो बडी हिल भइरहेको हुन्छ, हाम्रो अर्गनहरू फङ्सन भइरहेको हुन्छ होइन। सो हामी त्यो खालको एकदम मोबाइल सिफ्ट भइराख्ने खालको बडी बोकेर, माइन्ड बोकेर हामी बसिरहेको मान्छेले अर्को कुनै एउटा मुभमेन्टसँग त उसले इन्टरेक्ट गर्छ नि नेचुरली अननेचुरली, अनि त्यो इन्टरेक्सनले मलाई एफेक्ट त गरिहाल्छ।
Okay, भनेपछि it's normal है।
It's very normal.
मैले किन सोधेको भने मलाई चाहिँ ओ my God, ममै केही प्रब्लम छ कि क्या हो, मैले यसरी कसरी अर्को मान्छेलाई जज गर्न मिल्छ, ममै केही भइरह होला, बिचरा उसको त के दोष छ र, त्यत्तिकै नरमाइलो मैले किन मान्नु पर्यो जस्तो मलाई लागेको थियो। But it's normal.
It's normal. Sometimes मैले एकदमै धेरै फिल गर्ने, it may be a very, I don't know, a very simple and stupid example, तर मैले फिल गर्ने चाहिँ whenever I go to a reception or party, म एकदम ह्याप्पी भएर जान्छु। I meet with lot of people, I get my time, होइन, एकदम मजा आउँछ, गफ गरियो, साथीहरू भेट्यो, what ever, different सर्कलमा त्यही लेभलको हुन्छ, आयो then. But तर जब जब त्यो बढ्दै जान्छ, जब जब म घर फर्किने बेला आउँछ, I slowly get exhausted कि, because I am constantly with others. Energy सर्कलमा त हामी कन्सटेन्टली टच भइरहेछ नि त। सो मलाई मन परे पनि मन नपरे पनि म कोहीसँग राम्रै बोल्छु, कोहीसँग ठिकै बोल्छु, कोहीसँग धेरै बोल्छु, कोहीसँग कम बोल्छु, कोहीलाई हलो मात्र भन्छु होला, तर I constantly get affected, होइन र? त्यो इन्भाइरोमेन्ट, उनीहरूको मुड, उनीहरूको कन्भर्सेसन, उनीहरूको कुराहरूसँग चाहिँ मैले मेरो मात्रै दिइरहेको हुँदैन, उनीहरूले मेरो पनि पिक गरेर हुन्छ, मैले उनीहरूको पनि पिक गरेर हुन्छ। सो यसो कन्सटेन्ट एनर्जी एक्सचेन्ज त भइरहेछ। सो एउटा लेभलमा पुगेपछि त you get exhausted when use too much of it अनि you get tired. But it doesn't mean the party was bad, the people you met were bad, or you were in a conflict constantly with the people. Not necessarily.
ए, यो कुरा चाहिँ हामीले एकदमै याद गर्नुपर्ने कुरा है अब चाहिँ।
Just an example.
Okay, but it happens with everyone. म त एकदमै एक्सेप्ट गर्छु। रियल स्टोरी टाइममा छौँ हामी, यस्तो मजाको रियलिस्टिक कुरा हुँदैछ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सब्सक्राइब गर्न, लाइक गर्न नबिर्सिनु होला। अब के भन्न मन लाग्यो भनेदेखि जब बिहे भोज पार्टीबाट हामी फर्किन्छौँ, एकदमै थकित हुन्छौँ। कारण के रहेछ आज क्लियर भयो। It's not
one of the reason तपाईँले एनर्जीको कुरा गर्नु भएको भएर अब यसलाई सबै चिजसँग, किनभने मैले एज जे भनिरहेको छु, कहिलेकाहीँ अब भनेको कुराहरू कहिले कन्ट्राडिक्टरी पनि हुन्छ, किनभने एउटा लेन्सबाट हामी जस्तो सिम्पल इक्जाम्पल, तपाईँ एकदम रमाइलो ठाउँमा जानुहोस्, धेरै मान्छेलाई भेट्नु भएको छ भने फर्किने बेलासम्ममा तपाईँ एक खालको थकान भइसक्छ, जब कि तपाईँको त्यहाँ बसेको टाइमहरू चाहिँ It was wonderful, you met with good people and everything, but you get tired भनेपछि समथिङ is being transferred, त्यो त छँदैछ।
है, यो पनि एउटा It was wonderful.
त्यो पर्सपेक्टिभमा मात्रै भनेको त्यो चाहिँ यस।
म्याटर्स है। अब जाऊँ न थेरापीतिर है। के हो खासमा यो थेरापी भनेको? Not the medical therapy, त्यता नजाऊँ आज, होइन। हर कोहीले भन्ने थेरापिस्टकोमा जानुपर्ने, यसलाई त यस्तो। अब त्यो अघि हामीले सोसियल बेरियरको कुरा त गरिहाल्यौँ अफ रेकर्डमा। के हो त खासमा थेरापी?
यसलाई यसरी हेर्नुपर्छ। अब मैले मेरो कामको कुरा गर्दा अब साइकोथेरापी कुरा भयो, जुन चाहिँ मेन्टल हेल्थसँग, मेन्टल इस्युजसँग अथवा हाम्रो मानसिक सुस्वास्थ्यसँग जोडिएको छ, वेलबिङसँग जोडिएको छ। थेरापीमा चाहिँ बेसिकली भन्दाखेरि थेरापीमा आउने भनेको चाहिँ लङ टर्म इस्युजहरू, डिप रुटेड इस्युजहरू, अनएक्सप्लोर्ड इस्युजहरू, अनआइडेन्टिफाइड इस्युजहरूलाई चाहिँ थेरापीले हेल्प गर्छ। र यो कति लाग्छ भन्नुहुन्छ भने I don't have an answer, कति लाग्छ थाहा छैन। Depends on how deep it is, how the त्यसको ट्याङ्गल्डमेन्टहरू कसरी भएको छ।
सच जेन्युन एन्सर कि कति लाग्छ मलाई थाहा
छैन अनेस्टली भन्दा, होइन। अब यो कुरा किनभने कति मान्छेले मलाई यो सोध्नुहुन्छ र I am very blunt about this, मलाई थाहा छैन, because what you are bringing in is one thing in one session. मलाई यस्तो भएको छ भने एउटा चिज बोकेर आउनुहुन्छ नि त। When we start working, त्यो अनट्याङ्गल हुँदै जाँदा, त्यो अनरिभिल हुँदै जाँदा, त्यसको लेयर्स एन्ड लेयर्स हेर्दै जाँदा त कति चिजहरूबाट त्यो चाहिँ इन्ट्याङ्गल, इन्ट्र्याप्ड भएको छ, कति चिजले त्यसलाई अफेक्ट गरिरहेछ, एक्सटर्नल र इन्टरनल फोर्सहरू के हो त्यो हेर्न पऱ्यो। त्यो सँगसँगै उसको आफ्नो रिसोर्सेसहरू के के छ, उसले त्यसलाई ह्यान्डल गर्न सक्छ सक्दैन, उसमा आफूमा स्ट्रेन्थहरू के छ, उसले त्यो लेन्सले उसले त्यसले रिसिभ गर्न सक्छ कि सक्दैन, मल्टिपल थिङ्स छ नि त। अनि अब त्यो चिजहरूलाई चाहिँ जेनरली अब कति टाइम लाग्छ I really don't know, तर जेनरली हामीले गर्दाखेरि बेसिक सिम्पल, धेरै डिप रुटेड छैन, ठिकै छ भने 10, 12 to 16 सेसन्सहरूमा सकिन्छ therapy.
How long is that session?
Once a week, once a week for an hour हुन्छ, 55 मिनट्स अराउन्ड हुन्छ।
अघि नै हामीले अफ रेकर्डमै कुरा गरेको थियौँ नि, अरूलाई भन्न सजिलो छ, गर्न गाह्रो छ। हामी नेपालीसँग हरेक प्रब्लमको सल्युसन छ अरूको, होइन? अब यो कुरा मैले ठ्याक्कै किन जोड्न लगाएको भने सेसनको कुरा आयो नि त। कतिजनाले चाहिँ भनेको सुन्छ कि त्यो थेरापीकोमा किन जानु पर्यो, त्यहाँ गएर पनि के गर्ने हो? त्यो गफ र कुरा बाहेक के हुन्छ? त्यो गफै गर्ने भयो त मैसँग बसेर गरे हुन्छ नि, त्यहाँ तिर्ने पैसा मलाई तिरे हुन्छ नि, होइन? मन खोल्नलाई के भएर जहाँ खोले नि भयो भनिन्छ। त्यो मन खोल्नै नसकेर हो हजुरहरूसँग आइपुग्नु पर्ने।
यो एउटा रिजन चाहिँ त्यो पनि हो, मन खोल्न नसकेर। अर्को मन अन्त खोलेर पनि फाइदा नभएर पनि हो।
कस्तो राम्रो कुरा।
है। अनि अर्को चाहिँ मन खोल्ने मान्छे नभएर पनि हो फेरि।
सुनिदिने मान्छे विदाउट जजमेन्ट नभएर हो।
One that could be one of the reason for the basic thing, जसलाई हामीले काउन्सिलिङमा हेर्छौँ सामान्य एभ्री डे इस्युजहरूमा चाहिँ त्यो चाहिँ सामान्य अर्को मान्छेकोले त्यो गर्न नसकेर, नसुनिदिएर कहिलेकाहीँ हुँदैन हामीसँग। We live in crowd, but we don't have people. त्यो कन्टेक्स्टमा चाहिँ we may have lot of people, crowd भनौँ न, तर we don't have that person to go to and talk with. Sometimes we don't have, we are that poor.
Yes, हामीसँग फेसबुकमा हजारौँ साथीहरू हुनुहुन्छ, इन्स्टामा, टिकटकमा, होइन? अघि बिहे भोजमा कतिजनासँग बोल्छौँ हामी, गन्न पनि बिर्सिन्छौँ होला सायद, but we don't have anyone to talk to.
त्यो एउटा सोसियल मिडियाको कल्चरमा त्यो एउटा छ, तर धेरै मान्छेको रियल लाइफमै पनि they don't have people to talk with, to sit down and talk with. अनि अनि त्यो चाहिँ त्यो that is very sad because that was not how we are supposed to be.
एभ्रिथिङ के होइन?
हामी ह्युमन त सोसल एनिमल हो नि त।
हो नि।
हामीलाई सोसियल मिडिया चाहिएको पनि त्यो सोसाइटी खोज्नलाई हो नि। यसको नाम हेर्नु न, सोसियल मिडिया छ। It could have been something different, होइन? तर हामीले त्यसलाई पनि कनेक्सनकै लागि बिल्ड स्टार्ट भएको थियो। अब यसको अहिले लेभल चाहिँ डिफ्रेन्ट भइसक्यो, तर when it started, it was just for the connection with other people, होइन? त्यो भइरहेको थियो। अब हामी सोसियल बिइङ हो, हामीलाई सोसाइटी चाहिन्छ, we can not exist alone. हाम्रो टेक्निकल डिफल्ट त्यो नै हो, तर we are alone.
That's why we have to approach you.
Yeah.
कस्तो राम्रो कुरा है। नसुनिदिने कोही छ र नसुनाउने कोही छ भने पक्का पनि थेरापिस्टकोमा जाँदा हुन्छ। आज हामी वान अफ the good, आज भनौँ न, वेल नोन थेरापिस्टसँग कुरा गर्दैछौँ, सजिना ढुङ्गानासँग। रियल स्टोरी टाइम हुनुहुन्छ, अन्तिमसम्म सुनेर हेरेर साथ दिनु होला। अब सोध्न मन लाग्यो, थेरापी भन्ने शब्द एकदमै प्रयोग हुन्छ धेरै, there are types of therapy, होइन? अब गेस्टाल्ट थेरापी भनेको चाहिँ के हो त? नयाँ कुरा हो र यो?
होइन, यो त 1940sदेखि नै।
तर मान्छेलाई थाहा छैन धेरै।
सँगसँगै जस्तो यसको सुरु भएको हो। अब यस्तो हो, अब साइकोथेरापी अथवा मेन्टल हेल्थमा डिफ्रेन्ट मोडल्सहरू छन्। It's just an one of the model हो, जुन चाहिँ 1940sदेखि नै इस्टाब्लिस हुँदै, रिफर्म हुँदै, इभल्भ हुँदै आएर अहिलेकोसम्म आइरह, जस्ट लाइक एनी अदर अरू अरू मोडल्सहरू जस्तै हो, होइन? मेन्टल हेल्थलाई हेर्ने, कुरा गर्ने एउटा मोडल हो, जर्मन मोडल हो। त्यो भएर अलिकति नाम डिफ्रेन्ट सुनिन्छ, ओरिजिनेसन फ्रम there त्यो हो। यसमा चाहिँ बेसिकली सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ we work with client with their here and now. हामीले काम गर्ने भनेको here and नाउमै लिएर आउने हो।
भन्नाको मतलब अहिले के भइरहेछ तिमीलाई भन्ने कुरा।
प्रेजेन्ट, या। तपाईँले याद गर्नुहोला, if you talk with someone, either they talk about the past, either they talk about the future. Lots of people are unable to talk about what is happening here and not able to accept. अनि हाम्रो मोडालिटीले चाहिँ, because you are suffering here हो नि त, whether it's about your anxiousness, what's going in फ्युचरबाट आएको होस् अथवा what happened to me, it was so sad and worrisome भनेर त्यो डिप्रेसिभ माइन्डसेटबाट आएको होस्, ऊ त सफर त आज भइरहेछ, अहिले भइरहेछ, एट this minute भइरहेछ भनेपछि उसले त एट this मिनटमै काम गर्नु पऱ्यो नि त। अनि एट this मिनटमा उसले काम गर्यो भने पो उसको पछाडिको पास्ट ट्याङ्गल्समेन्टहरूबाट बाहिर निस्किन सक्छ र फ्युचरतर्फ उसले मजाले अगाडि बढ्न सक्छ। अनि हामी चाहिँ त्यसमै काम गर्छौँ।
त्यसो भएदेखि ल भन्नुहोस् त के भएको थियो भनेर सुरु हुन्छ अरू ठाउँमा भने यहाँ चाहिँ के भइरहेछ तपाईँलाई अहिले भन्नेबाट सुरु हुन्छ।
Exactly, how are you नाउबाट।
खोज तलास चाहिँ हुन्छ त्यसपछि, होइन? पुग्नु त त्यहीँ नै छ फेरि।
Definitely, but we don't tangle that much. It's not like उनीहरूको स्टोरिजहरू हाम्रो लागि इम्पोर्टेन्ट हुँदैन, because there are lot of information their stories, के भएको थियो अथवा के हुनेवाला छ सँग पनि, उहाँहरूको एप्रिहेन्सिभनेस के छ, एङ्सियसनेस के छ, what they are worried about, त्यो सबै चिज छ, होइन? प्रेजेन्ट, के अरे, फ्युचरमा गए पनि अथवा पास्टमा गए पनि there are lot of stories, lot of informations हामीलाई काम गर्नलाई the different टुल्सहरू छ। तर more about we want to help them how they can live their life with full functioning despite going through all this that. अनि त्यहाँनिर चाहिँ साइकोथेरापी एन्ड काउन्सिलिङ हेल्प्स। यो मोडालिटीले चाहिँ काम गर्ने चाहिँ त्यहाँनिर चाहिँ अलिक बढी काम गर्छ जस्तै, किन भन्दाखेरि तिम्रो लाइफमा के भइरहेको छ, हामी त्यसलाई डिनाइ गर्दैनौँ। You might have very difficult past, त्यसलाई मैले कसरी डिनाइ गर्ने? How can I correct that? Nobody can do that. But त्यसको अफेक्ट सँगसँगै how you can fully एउटा फङ्सनिङ लाइफमा तपाईँ कसरी आफूलाई बिताउन सक्नुहुन्छ भन्ने चिज तपाईँ सिक्न सक्नुहुन्छ नि त। त्यसले तपाईँको एक्जिस्टेन्सलाई डिनाइ गर्दैन, त्यसले तपाईँको पास्ट स्टोरिजलाई डिनाइ गर्दैन, त्यसलाई तपाईँ फुल्ली एक्सेप्ट गर्नुहुन्छ र त्यसलाई लिएर अगाडि बढ्नुहुन्छ भने त it becomes like a badge that you're carrying, होइन र? It's a proudful moment.
कस्तो राम्रो कुरा। त्यसो भए त जति पनि गेस्टाल्ट थेरापिस्टहरू हुनुहुन्छ, उहाँहरू कुनै दिन चाहनुभयो भने सिआइबीमा मजाले काम गर्न सक्नुहुन्छ। Such a investigative mind.
मैले बुझिनँ त्यो पार्ट चाहिँ, you need to make it more clear.
यति धेरै इन्भेस्टिगेसन हुन्छ त्यहाँभित्र, होइन?
सबै सबै थेरापीमा
You would be able to do that कि?
होइन, यसलाई त्यसरी नहेरौँ। Jokes apart, let's make it little bit lighter, किनभने त्यो अननेसेसरी हामी त्यो एकदम डिप उसमा जानु पनि छैन। सबै मोडालिटिजको चाहिँ डिफ्रेन्ट वेज अफ एक्सप्लोरेसन हुन्छ, त्यसमा कसरी काम गर्नेहरू हुन्छ, के भएको थियो भनेर सोध्ने कुराहरू हुन्छ। जस्तो लाइक अ प्याथोलोजिकल रिपोर्ट, तपाईँ डक्टर कहाँ जानुभयो भने डक्टरले तपाईँको नाडी छामेर त सबै कुरा थाहा पाउँदैन, उसले पल्स रेट र तपाईँको हार्ट रेट मात्रै थाहा पाउँछ। अरू चिज तपाईँको शरीरमा के भइरहेछ भनेर थाहा पाउनु त तपाईँले त फुल प्यानल टेस्टै दिन्छ नि त, होइन? ब्लड मात्रै हेर्दैन उसले, तपाईँको सबै चिजहरूलाई नै चेक गर्छ, अनि उसले डायग्नोसिस गर्ने हो नि त। सो एक्सप्लोरेसन चाहिँ सबै मोडालिटिजहरूमा हुन्छ, आफ्नो आफ्नो स्टाइलको हुन्छ। सबैले नै क्लाइन्टलाई अथवा जो अफेक्टेड छ उसलाई सजिलो बनाउने नै हो। At the end of the day उसको लाइफ सजिलो होस् है भन्ने हो। यसमा गेस्टाल्टले पनि गर्ने त्यही नै हो, it's nothing new त्यो पर्सपेक्टिभबाट हेर्दा। तर मेबी म अलि बढी यसमा ट्रेन्ड भएँ, यसमै काम गरिरहेको छु, त्यो भएर it's easy for me to talk about it. अलिकति बोस्ट गर्न त पाइयो नि त।
पाइयो।
When you have give me this floor, why not, होइन? त्यो पर्सपेक्टिभबाट मात्रै हो, अदरवाइज कुनै पनि थेरापी नराम्रो छैन, सबैको आफ्नो आफ्नो स्ट्रेन्थ
छ। That was already a jokes part मात्रै, होइन? तर मलाई चाहिँ कुरा गर्दा गर्दै, oh my God, you know every detail of that person, होइन?
Most of the time we not we wouldn't I wouldn't say every detail, whatever they have brought in थाहा हुन्छ, जुन चाहिँ टु सम एक्सटेन्ट अरू मान्छेलाई थाहा हुँदैन।
अभियसली त्यही भएर त त्यहाँसम्म पुग्नु परेको छ नि, होइन? अब त्यसो भए यो रेकी हिलिङमा पनि जाउँ न त। You are working in both part, होइन? अनि is it similar, उस्तै हो अथवा डिफ्रेन्ट हो? कसरी काम गर्छ त यसले?
अब यसको थियोरिटिकल कुराहरू चाहिँ अब यो जापानिज थेरापी मोडल हो, energy healing, pure energy healing हो। फेरि यो यसमा यो चाहिँ धेरैले विश्वास गर्नुहुन्न, यो चाहिँ अलिकति अझै पनि एनर्जी हिलिङ अथवा अलिकति तपाईँको पुरै अकल्ट त होइन, तर एनर्जीसँग, body is a energy being हो र you can heal it भन्ने पर्सपेक्टिभबाट यो जापानिज थेरापी मोडल हो एनर्जी हिलिङको। फेरि यो चाहिँ साइकोथेरापीसँग उसँग खास जोडिएको छैन मेन्टल हेल्थसँग। यो चाहिँ बेसिक एकदम सिम्पल एनर्जी हिलिङ हो। चाहिँ मिकाओ उसुईले स्टार्ट गर्नुभएको हो उहाँले र जापानिज लिनेजमा आउँछ। यो चाहिँ तपाईँले सिक्नुपर्छ, गुरुसँग दीक्षा लिनुपर्छ। यो चाहिँ अब हुन त अहिले तपाईँले हेर्नु भने वाट्सएपमा पनि टन्नै भेट्नुहुन्छ, डिस्टेन्स कुनै के के के, त्यहीँबाट पनि तपाईँले सिक्नुहुन्छ भन्ने छ। तर अब उसुई रेकी बिलिफ सिस्टममा चाहिँ you have to have your guru र गुरुसँग नै तपाईँले दीक्षित हुनुपर्छ, त्यो पनि इन प्रेजेन्स, इन पर्सन, त्यो डिस्टेन्टबाट त्यो हुँदैन भन्ने छ। यसको चाहिँ जेनरली तिनवटा लेभल छ।
अनि त्यसपछि मास्टर लेभलको पनि अझ अर्को एउटा लेभल छ भने चाहिँ चारवटा लेभल हुन्छ। त्यो चाहिँ दीक्षित हुनपर्छ तपाईँ। र यस बेसिक यसको फन्डामेन्टल, म धेरै टेक्निकल कुराहरूमा गयो भने अझ कन्फ्युज हुन्छ र I am not trained to do that, किनभने म त्यो लेभलमा पुगि पनि सकेको छैन। तर यसले चाहिँ के भन्छ भने हामी आफै एउटा एनर्जी भेसल हो र यो भेसलले अर्को भेसललाई चाहिँ सपोर्ट गर्न सक्छ। त्यसलाई ढक्क हेर्दाखेरि, because it's the energy being, तपाईँ पनि त एनर्जी बिइङ हो, म पनि त एनर्जी बिइङ भएँ। सो त्यो पर्सपेक्टिभबाट एनर्जी can be transferred र it has its own intelligence, यसको आफ्नो इन्टेलिजेन्स छ र यसले कुनै पनि हार्म गर्दैन भन्ने छ। र यसको लागि यो उसुईमा चाहिँ फेरि धेरै कन्सट्रेन्ट्सहरू छैन कि, त्यो भएर पनि मैले यो प्र्याक्टिस गर्छु। यसमा यो गर्न हुने नहुने त्यस्तो केही छैन। As long as you want to send it to someone, as long as you want it to have it for yourself, you can just ask for it. As simple as it is.
कुनै पनि तरिकाले मन र मस्तिष्कको शुद्धिकरण गर्ने काम गरिन्छ।
त्यो भन्दा पनि हुन्छ, बट it's very relaxing.
Okay.
मैले मेरो आफ्नो प्रोफेसनल उसमा चाहिँ मेरो रेकी मात्रै पनि म गर्छु, just for not counselling therapy के पनि हुँदैन। They just come for Reiki, we do Reiki sessions दिएको। अनि कहिले काहीँ चाहिँ क्लाइन्टहरूसँग पनि इन्कर्पोरेट गरिरहेको हुन्छु, बट डिपेन्ड्स क्लाइन्ट कति रेसिपिएन्ट छ त्यो कुरामा, उहाँले कति बिलिभ गर्नुहुन्छ गर्नुहुन्न, उहाँले कति एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न भनेर। स्पेसली एन्जाइटीको क्लाइन्टहरूलाई चाहिँ मैले फिल गरेको छु धेरै हदसम्म उहाँ काम हुन थाल्नुहुन्छ once we start doing Reiki sessions incorporate गर्दै जाँदा त्यो रेस्टलेसनेस चाहिँ घट्छ, त्यो they are able to talk about the issues होइन, त्यो हुन्छ। अनि अलिकति रेकीको चाहिँ कहाँनिर छ भने if you are going through some physical pain अथवा सर्जरी भएको छ, केही भएको छ भने हिलिङ इफेक्ट चाहिँ फास्ट भएको नोटिस गराएको छु मैले। अनि इन्टरनेसनली पनि तपाईँले हेर्नुभयो भने धेरै हस्पिटलहरूले चाहिँ रेकीलाई चाहिँ वान अफ the practising अर्को नन मेडिकल तर ट्रिटमेन्ट टुल्सको रूपमा चाहिँ इन्टरनेसनली पनि रिकगनाइज छ। धेरै हस्पिटल्सहरूले उनीहरूले चाहिँ राखेकै हुन्छ ट्रेन्ड नर्सहरू, so that they can support their clients, अब पेसेन्ट्सहरू भनौँ न, क्लाइन्ट भन्दा पनि।
कस्तो राम्रो कुरा, किन हामीलाई नेपालमा थाहा छैन यो कुरा?
छ, नेपालमा मिल्छ, नमिल्ने होइन।
अप्लाई गर्न मिल्दैन?
त्यहाँ मल्टिपल छ रेकीको फर्महरू पनि नेपालमा, तर अब त्यही हो, अब सानो हाम्रो नेपालमा सानो सर्कल हुन्छ। अब फेरि अब यो उसुई रेकीवालाहरू चाहिँ हामी अलिक प्राइभेट पिपल पनि भयौँ, त्यही भएर हामीले धेरै गरिरहेको हुँदैन। तर अब यस्तो पनि हो, until unless you go into certain field you don't know, त्यो पनि त छ नि त। जस्तो अब IT भन्यो भने मेरो लागि एकदम कम्प्लिटली न्यू होइन, I know little bit, but when I त्यतिले मेरो संसार पुगेको छ। अब तर म छिरेँ भने त मेरो लागि त अर्कै खालको संसार होला नि त। मेडिसिन मेरो लागि त्यस्तै होला, I know a lot, तर until and unless I go म थाहा हुँदिनँ। मिडिया त्यस्तै होला। So until and unless you go into it धेरै चिजहरू थाहा हुँदैन। सो रेकी चाहिँ been a blessing even मेरो पर्सनल लाइफमा, मेरो क्लाइन्टहरूलाई र मेरो आफ्नो कम्युनिटीमा। It's good. Main कुरा मैले भने it doesn't have any restrictions, यो त्यो छैन, सजिलो।
डराउनु पर्ने कुरा छैन त्यसो भएदेखि।
रेकी, उसुई रेकीमा चाहिँ छैन, if you are like तपाईँको लिनेजहरू क्लियर छ भने चाहिँ।
अब सोधिहाल्न मन लाग्यो, कस्तो कस्तो एकदमै कस्तो कस्तो समस्या लिएर चाहिँ आउनुहुन्छ त? समस्या भएरै आउनुहुन्छ हजुरकोमा त होइन? सुन्दा पनि ओफो मान्छेलाई यस्तो पनि हुनसक्छ है भने जस्तो हजुरले ठ्याक्कै सम्झिनु पऱ्यो भने कस्तो कस्तो केसेस आउँछ भन्नुहोस् त।
यसको लागि त अर्को पोडकास्ट गर्नुपर्छ।
Just few.
किनभनेदेखि अब कुनै पनि प्रब्लम्सहरू चाहिँ हाम्रो चाहिँ कसरी हेर्छौँ, जेनरलबाट पर्सपेक्टिभबाट हेरौँ है, त्यसरी हेर्दा चाहिँ के देखिन्छ भन्दाखेरि मेरो प्रब्लम त मेरो लागि एकदम ठुलो हुन्छ नि त। Until and unless I find something much complicated than my, मेरो त ठिकै रहेछ भन्ने त्यहाँ जान्छ, when we have something to compare with होइन। त्यो भएको भएर क्लाइन्टले लिएर आउने सबै खालको प्रब्लम चाहिँ ठुलै हुन्छ।
कस्तो कस्तो पर्छ प्रब्लममा?
सामान्य सुत्न सकिनदेखि लिएर, म नो भन्न सक्दिनँदेखि लिएर, ट्रमाको कुरा, ग्रिफको कुरा, अब्युजको कुरा, भाइलेन्सको कुराहरूसम्मको छ, निस्किन सकेको, निस्किन नसकेको रिलेसनसिप इस्युजको कुराहरू छ, पेरेन्टल र रिलेसनल इस्युजहरूको कुराहरू छ। अब के कुरालाई चाहिँ सिम्प्लिफाई गर्ने भन्ने चाहिँ हुँदैन, because for that person that thing is really difficult to handle.
ला, मैले गल्ती गरेँ नि, हेर्नु न, मबाट गल्ती भयो, I really regret doing that भनेर पनि आउनुहुन्छ?
त्यो त एकदम धेरै।
हो?
किनभने कुनै पनि चिजहरूलाई चाहिँ हामीले फ्रेमवर्कमा बसेर हेर्छौँ कि। जस्तो तपाईँलाई मैले क्वेसन गरेँ, "How do you recognize yourself, जुनुश्रीजी?" भने what would be your answer?
Right now?
Yes.
I don't have any answer right now.
Okay, just मैले भन्न खोजेको के हो भनेदेखि मैले मलाई कसरी हेर्छु अथवा म कस्तो छु भन्ने चिज चाहिँ पहिला चाहिँ अरूले मलाई के फिड इन गरेको छ, त्यहाँबाट मैले आफूलाई रिकगनाइज गर्ने हो नि त। जस्तो एउटा सिम्पल इक्जाम्पल, अस्ति भर्खर एउटा अडोलेसेन्टसँग मेरो कुरा भइरहेको थियो। अनि उसले चाहिँ के भने, "I don't think I am beautiful" भन्यो कि। अनि मैले "वाइ?" भनेर भने, What makes you think that?" Why त we don't ask, "What makes you think that?" भनेर त्यसरी कुरा गर्दा, because मेरो कजन छ, मेरो फलान छ, त्यो उसले मलाई त्यो भन्छ, त्यो भन्छ, त्यो भन्छ, त्यो भन्छ, त्यो भन्छ। अनि she has been constantly hearing those things, तेरो नाक चुच्चो छ, मुख थेप्चो छ, फलान थोक छ, फलान थोक छ, त मोटी भयो जस्तो, दुब्लाइस्, तेरो एक्ने क्या। सो इमेजिन, एउटा बच्चा त एउटा घरमा मात्रै हुर्किँदैन नि त, उसलाई त समाजले हुर्काउँछ हाम्रो जस्तो सोसाइटीमा। भनेपछि उसले त्यो हरेक मान्छेसँग उसको बारेमा उसले केही न केही लिइरहेको हुन्छ। अनि उसले के बनाउनु थाल्छ, त्यसबाट आफूलाई डिफाइन गर्न थाल्छ। अनि उसलाई के लाग्छ, नम्बर अफ पिपलले चाहिँ मेरो बारेमा चाहिँ यस्तो यस्तो भनेको छ भने चाहिँ ए, अब त म नराम्रोमा भएँ चाहिँ। मैले मलाई ऐना हेर्दा चाहिँ what I see is I am not beautiful because मेरो यो छ, मेरो फलानु छ, मेरो त्यो छ, मलाई यसले त्यो, किन त्यो त फ्रेमवर्क हो नि त सोसाइटीले उसलाई कस्तो हुनुपर्छ र त किन भएनस् भन्ने एउटा फ्रेमवर्कमा राखिरहेको हो। अनि त्यो फ्रेमवर्क मसँग फिट नहुने बित्तिकै I started questioning, who am I भनेपछि त। अनि त्यसबाट उसका धेरै चिजहरू चाहिँ स्ट्रक्चर हुन्छ नि त, डाइरेक्टेड हुन्छ नि।
राइट, अब मैले एउटा कन्क्लुजन निकालेँ अहिले भर्खरै कि योबाट, when we try to fit into someone else shoes, अनि प्रब्लम आउन थाल्छ।
Yeah, most of the time it starts, तर त्यो किन भन्दाखेरि that is a cultural practice.
We have been doing since so long.
yeah Unknowingly.
कसरी स्टप गर्ने? Can we?
We can.
We have to.
We can, किनभनेदेखि म तपाईँलाई एउटा बेसिक इक्जाम्पल दिन्छु। अघि तपाईँले सोध्नुभएको मलाई अहिले झट्टै याद आयो। यङ, स्पेसली फिमेलहरूसँग, अडोलेसेन्सहरूसँग भनेको अराउन्ड, धेरै यङ त होइन, 13देखि, टिनदेखि 18, 19, 20सम्मको धेरैसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको त्यो आफ्नो आफूलाई एक्सेप्ट गर्ने कुरा, म राम्रो छैन अथवा ब्युटी अथवा त्योसँगको, किनभने त्यो एज त सबैभन्दा धेरै एक्सपेरिमेन्ट गर्ने एज हो, उहाँहरूको बडीमा चेन्ज आउने एज पनि त्यही बेलामा हो, सबै चिजहरू चेन्ज आउने, मान्छेहरूले उसलाई हेर्ने, देख्ने, सिक्ने, भन्ने, त्यो सबै चिजहरू गर्ने बेलामा पनि त्यही हुन्छ नि त। त्यो एजमा चाहिँ धेरै छोरीहरूको भनौँ न, उनीहरूको यो आइडिया अफ ब्युटी अथवा how you should be looking or how you should look भन्ने त्यो word should itself a pressure होइन, त्यो चाहिँ कहीँ न कहीँ फ्यामिलीबाट, स्पेसली मदरबाट आइरहेको हुन्छ कि। So when the mother are not able to accept them and constantly criticizing them for how they look, what they wear, what they are doing, and how they this and that are, imagine that girl, त्यो बच्चाले भोलि गएर सोसाइटीको यो मल्टिपल फ्याक्टरसँग कसरी जुझ्छ, जब कि उसलाई जन्माएको उसको आमा नै उसको सबैभन्दा ठुलो क्रिटिसाइजर छ, not accepting her for who she is.
So where would be her safest place भन्न मन लाग्यो मलाई।
And they cry like anything because they are not happy. अनि हामीले जहिले पनि हेर्छौँ, सोसाइटीले के कसरी हेर्छ, बच्चाको लागि आमाले सबै चिज गर्छ, and somewhere coming from that, त्यो आमाले उसको लागि नराम्रो चाहिँ सोचे आउँदैन है फेरि।
But because she has also been guided in the same way.
Yeah, And that is somewhere transgenerational trauma आउँछ अथवा ह्यान्ड ओभर नलेज जुन चाहिँ कहिले पनि एक्सपेरिमेन्टै भएन भन्ने आउँछ, अथवा चाइल्डसँग बच्चा आमाको चाहिँ ओभर एक्सपेक्टेन्सी छ भन्ने आउँछ। तर सँगसँगै के बिर्सिन्छ भन्दाखेरि your child is completely different from you. अनि त्यो हेर्दाखेरि त त्यो यदि त्यो पर्सपेक्टिभलाई मात्र पिक गर्ने हो, फर इक्जाम्पल हो भने, हाम्रो मदर र बच्चासँगको जुन रिलेसनसिपलाई हामीले यति प्योर, यति राम्रो बनाएर यत्रो वर्षदेखि अहिलेसम्म पनि हामीले त्यसलाई गरिरहेछौँ नि, that is itself a question mark, यदि त्यो केसलाई एउटा रिप्रेजेन्टेटिभ केस मान्ने हो भने। तर त्यसरी हामीले मन बाँध्न पनि मिल्दैन, because त्यो सबैलाई त लागु हुँदैन। सो अघि तपाईँले केस भन्नु माग्नु भएको भएर चाहिँ, सो एउटै सामान्य चिजहरू पनि यति कम्प्लिकेटेड फर्ममा हामीले हेरिरहेको हुन्छौँ भन्न खोजेको मैले।
एकदम नर्मल कुराले पनि ट्रिगर गरिरहेको हुन्छ मान्छेलाई भनेपछि है, जुन अरूले हेर्दा देखिँदैन। जस्तो निन्द्रा नलाग्ने भनेको चाहिँ अहिले कमन भयो, बट बिसाइड that पनि धेरै चिज छ जो एकदमै कमन छ।
जस्तो निन्द्रा नलाग्ने, मलाई निन्द्रै लागेको छैन, मेरो स्लिप डिसअर्डरमा काम गर्न पर्यो भनेर आउनुहुन्छ। अनि त्यो चाहिँ निन्द्रा नलाग्ने रुट कजहरू चाहिँ It may be completely out of the box and out of your thought sometime, and it's interesting for us to work in that context.
खोज्दै जाँदा त्यही भएर अघि मैले भनेको you can be a good investigator भनेर भने नि।
To some extent, yes, but the problem is we are not able to explain or talk about it outside, confidential reason ले गर्दाखेरि
छ। बट ओके, भनेपछि एकदमै कमन है। अब यहाँबाट अलिकति जान मन लाग्यो अहिलेको पेरिफेरीको कुरामा। जस्तो हजुरले भन्नुभयो नि, त्यो निन्द्रा नलाग्ने अथवा म यस्तो भएँ अथवा I can not achieve this or I could not be liked by everyone, यस्तो केसहरू बाहेकमा जेनेरेसनल ग्याप र न्युक्लियर फ्यामिलीको कतिको रोल छ मान्छेलाई एकदमै इमोसनली डिस्टर्ब गराउन? छ रोल?
छ। त्यो चाहिँ एकदमै अहिले त झन् एकदम धेरै छ। जेनेरेसन ग्यापमा प्रब्लम के भयो भन्दाखेरि चाहिँ it's again about how our world is changing. हामी चाहिँ त्यो लार्जर पर्सपेक्टिभमै हेर्न पर्छ यसलाई चाहिँ, though it is affecting on individual लेभलमा, एकदम पर्सनल लेभलमा अफेक्ट भइरहेछ। तपाईँ र म इन्डिभिजुअली त्यो चिजमा अफेक्ट भइरहेको हुनसक्छौँ, तर it started with the larger पर्सपेक्टिभमा हेर्न पर्छ र केही वर्ष हामी ब्याकमा जानुपर्छ। सो बाहिरको त म भन्न सक्दिनँ, नेपालको कन्टेक्स्टमा चाहिँ मैले के देख्छु भन्दाखेरि we were stagnated, एउटा लेभलमा हामी स्ट्याग्नेटेड भएर लामो समय बसिरह्यौँ। हाम्रो सोसल कन्स्ट्रक्सन पनि एउटै थियो, स्ट्रक्चर पनि एउटै थियो, फ्यामिली भ्याल्युजहरू पनि एउटै थियो, मेल फिमेलको रोल्सहरू पनि एउटै थियो। त्यो चाहिँ लङ टर्ममा हामी बस्यौँ अनि सडनली we switched, होइन? सडनली we were हाम्रो भेरियस तन्त्रहरू आयो, लोकतन्त्र, प्रजातन्त्र, होइन? Just we were in constant change. त्यो त हामीले याद, हरेक 10देखि 20 वर्षमा एउटा अपहिभल भइरहेकै छ। Recently we had that upheaval 23-24मा, होइन? अस्ति भदौमा। सो त्यो भइरहेछ। त्यसले त्यस्तो सानो सानो चेन्जहरूले चाहिँ हाम्रो इन्टर पर्सनल रिलेसनसिप लाइफमा चाहिँ एफेक्ट गरिरहेछ। जो वुमन चाहिँ घर हेरेर मजाले बसेर ह्याप्पी हुन्थ्यो भने अब ऊ चाहिँ she is forced to go out and work, होइन? मेलको पनि पर्सपेक्टिभ के भयो भने जहिले पनि ऊ प्रोभाइडरै थियो, ऊ अझै पनि प्रोभाइडरै छ, तर उसले प्रोभाइड गर्ने चिजहरूको इन्टेन्सिटी, त्यसको ग्राभिटी, त्यसको वेट, त्यसको क्वालिटी चाहिँ अब हाई भइरहेछ। ऊ आफै पनि एसपिरेन्ट छ। अनि त्यो सँगसँगै हाम्रो फ्यामिली डाइनामिक्समा पनि चेन्ज आइरहेछ। जस्तो काठमाडौँकै कन्टेक्स्ट हेर्नुहुन्छ भने मोर देन 50% अफ फ्यामिलीको एउटा मेम्बर अथवा एउटा एक्सटेन्डेड फ्यामिली is outside.
छ, त्यो त।
होइन? तपाईँले अझ रुरलमा अथवा अलिकति सबर्बमै हेर्नुभयो भने पनि विदेश नगएको मान्छे भेट्न गाह्रो छ, चाहे त्यो कामको लागि जाओस्, चाहे उता उसले बेटर फ्युचर हेरेर जाओस्, चाहे एक्लै जाओस्, चाहे फ्यामिली लिएर जाओस्, होइन?
घरै छैन अहिले।
अब त्यो सबै सिस्टमले चाहिँ, चेन्जमा आएको सिस्टमले चाहिँ के गर्यो भन्दा हाम्रो इन्टरपर्सनल रिलेसनसिप र हाम्रो सोसल स्ट्रक्चरलाई त हिट गर्यो। सँगसँगै आयो सोसियल मिडिया।
I'm coming to there. ठिक छ।
सोसल मिडियाले के गर्यो भन्दाखेरि it gave you the life that you can not live.
So manipulative है।
यस, अनि that is so quickly change, adapt गर्नै गाह्रो छ कि त्यो चिजमा के के नयाँ आइरहेछ भनेर। अनि it's very much glamorized.
एकदमै चाहिने भन्दा बेसी।
अनि त्यसपछि एकदमै धेरै त्यसलाई ग्लोरिफाइड अल्सो पनि, र सँगसँगै चाहिँ something out of the nowhere that you can never even thought of, त्यो चाहिँ तपाईँले बाँच्न पाउनुहुन्छ कि त्यसमा, that gives you that life. त्यो त 5 मिनट ग्लोरी भन्छ नि, त्यो भए पनि तपाईँले पाउनुहुन्छ नि त्यो 5 मिनट्स स्पटलाइट। अनि that is who you are being defined by somewhere. अनि त्यो यो सबै चिजहरू चाहिँ एउटा मान्छेले भोगिरहेछ, चाहे मेल होस्, चाहे फिमेल होस्, चाहे चाइल्ड होस्, चाहे जेरियाट्रिक एडल्ट होस्, चाहे इन्फ्यान्ट होस्। अनि तपाईँ इमेजिन गर्नुहोस्, यो सिचुएसनमा तपाईँको यसलाई राम्रोसँग गाइड गर्ने मान्छे भएन। गाइड कसले गर्ने? जब म आफै अफेक्टेड छु भने मैले मेरो बच्चालाई कसरी गाइड गर्छु? अनि मेरो घरको चाहिँ एल्डरली आफै एडिक्टेड छ स्क्रिनमा भने उसले कसरी गाइड गर्छ? तपाईँको नोलाई कसरी ह्यान्डल गर्ने कसले सिकाउने? डुज र डोन्ट्सहरू तपाईँको घरको कसले डिफाइन गर्ने? Because both of you are working all the time. अनि त्यो मल्टिपल फ्याक्टर्सहरू मल्टिपल लेयर्समा भएको कारणले गर्दाखेरि चाहिँ यो सबै चिजहरूले हामीलाई असर गरेको छ, नगरेको होइन। तर जेनेरेसन ग्यापको कुरा गर्दा अहिले पछिल्लोचोटि चाहिँ we are more into that materialistic अनि सो अफ कल्चरमा चाहिँ हामी बिस्तारै गइरहेछौँ। र त्यो चाहिँ मध्यमवर्गीयमा अलिक बढी, त्यसले अझ तललाई अझ पनि तानिरहेको छ। हाईमा त त्यो जहिले पनि छँदै थियो। त्यसले गर्दाखेरि हाम्रो यो सोसल स्ट्राटा, सोसल क्लासिफिकेसन्स सबै नै अफेक्ट भएको छ। त्यसमा काम भइरहेको छैन कि problem, no one is thinking it seriously. र सिम्पल देखिने चिजहरू चाहिँ कसरी कम्प्लिकेटेड भइरहेछ एउटा इन्डिभिजुअलको लाइफमा, it's so amazing, strange to some extent. अनि सँगसँगै हामीले हाम्रो जेनेरेसनल ग्यापको कुरा गर्दा बच्चा चाहिँ एउटा कोठामा हुर्काउँछौँ, अनि उसबाट एक्सपेक्ट चाहिँ के गर्छ भन्दा चाहिँ ऊ ग्लोबल सिटिजन होस् भनेर एक्सपेक्ट गर्छौँ। भनेपछि that is something we are demanding from a child which the child is never learn to be. अनि अब अहिले पछिल्लोचोटि हेर्नुहोस्, यङ्स्टर्सहरू they are not able to work in group. Specially तपाईँले जेनजी भनेर रिसर्च गर्नु भने they are not able to work in group. They are so good with their individual work. They don't want to join the group. फोर्समा उनीहरू इन्डिभिजुअलमा lots of them are going for IT because it gives them the privacy. Without knowing people you can work from wherever you want. तर त्यो मान्छेहरू चाहिँ अब त्यो कलेक्टिभ वर्क फोर्समा गइरहेको छैन, जान मन पराइरहेको छैन, because they have been we are raising that kind of world wide कुरा हो, नेपालको मात्र होइन। नेपालमा चाहिँ अलिक फास्ट फरवर्डमा आएको भएर अलिकति त्यो ग्याप्सहरू चाहिँ अलि लार्ज देखिन्छ now in that.
त्यस्तो हुँदै गयो भने त भोलि त socialize, family, everything would collapse.
Collapse भन्दा पनि रिडिफाइन्ड हुन्छ। जस्तो 50 अथवा 100 वर्ष अगाडि न्युक्लियर फ्यामिली भन्ने चाहिँ टबु थियो नि त। फ्यामिली बाबुआमासँग छुट्टिएर कोही बस्छ भने ऊ त सोसाइटीले उसलाई आउटकास्टै गर्थ्यो, डिसरिगार्ड गर्थ्यो, आफ्नो कम्युनिटीमा एक्जिस्ट गर्नै सक्दैन थियो। मारामारी झगडा गर्नु पर्थ्यो तर एउटै छतमुनि बस्नु पर्थ्यो होइन। तर अब अहिले आएर चाहिँ न्युक्लियस फ्यामिली चाहिँ एक्सेप्ट भइरहेछ होइन। अब लङ टाइम ब्याक सेपरेटेड अथवा डिभोर्स्ड पेरेन्ट भनेको चाहिँ टबु थियो, not only stigmatise, त्यो टबु सोसाइटीले एक्सेप्टै गर्न नसक्ने थियो। तर अब अहिले चाहिँ I'm a single parent अथवा I'm divorced अथवा I'm separated भन्ने चिजलाई चाहिँ बिस्तारै स्पेसली अर्बन कल्चरमा चाहिँ स्पेसली एक्सेप्ट गर्न थाल्यो। एउटा टाइम थियो remarriage of woman was completely unheard of. अब नाउ अहिले त्यो बिस्तारै एक्सेप्ट हुन्छ र कहिलेकाहीँ चाहिँ अलि ओभरली ग्लोरिफाइड हुन्छ, सोसियल मिडियाले कभर गरेर is it necessary भने जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो लेभलमा it's is getting redefined. So हाम्रो अब फ्यामिली लाइफ, म्यारेज, सोसियल इन्स्टिट्युसन्सहरू जति छ त्यो पनि अब इभेन्चुअली रिडिफाइन हुन्छ नै, whether you like it or not. अनि त्यसमा हामीले एडप्ट गर्न सक्यौँ भने we will be still be sustaining. अब जहाँ हामीले आफूले आफ्नो भ्याल्युज, बिलिफ र आफ्नो एउटा स्टेरियोटाइपिङलाई चाहिँ बढी त्यसलाई नै गर्नु थाल्यौँ भने चाहिँ we will be struggling a lot. किनभने अब आएर हामीले चाहिँ how I was raised मेरो बच्चासँग अथवा त्यसपछिको जेनेरेसनसँग मैले त्यो डिमान्ड गर्न मिल्दैन, because it's completely different. उनीहरूको लेन्स र मेरो लेन्स नै फरक छ, उनीहरूले हेर्ने संसार र मैले देख्ने संसार नै फरक छ। भनेपछि त्यो जब दुईवटा इन्कम्पेरेबल चिजलाई तपाईँले सँगै ल्याएर you have to live like this भन्नुहुन्छ भने त जसरी म अब अल्फाको लाइफ Can I think of? No. Would I know? No. अब उनीहरूले कुनै वर्ड्सहरू युज गर्यो भने मेबी म क्विकली गुगल गर्छु होला, अथवा च्याटजिपिटीलाई सोध्छु अथवा कुनै अरू एआई टुल्समा जान्छु होला, but I don't know until I learn. अब हामीले त्यो जेनेरेसनसँग चाहिँ मेरो जेनेरेसनको चाहिँ तिमी बाँच भनेर भन्यो भने त ग्याप त आउने नै भयो नि।
भयो। ट्रस्ट इस्युजमा जाउँ न त।
Big topic.
But let's minimize it, होइन? रियल स्टोरी टाइममा छौँ हामी। हामीलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला अनि लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। ट्रस्ट इस्युज सुन्दाखेरि जम्मा दुईवटा वर्ड, तर यहाँ संसार अडिएको छ अहिले है। ट्रस्ट इस्युज चाहिँ सधैँ फेरि ब्रोकन पार्टबाटै सुरु हुन्छ क्या। मेन प्रब्लम चाहिँ ट्रस्ट भनेको विश्वास, इस्यु भनेको के भन्छ त्यसलाई?
ट्रस्ट आफैमा नै कन्ट्राडिक्टरी वर्ड होइन र?
होइन र? मेरो प्रश्न, जस्तो विश्वास गुमिसकेपछि मात्रै मान्छे घायल हुन्छ कि के हुन्छ? त्यो ट्रस्ट इस्युलाई किन यति धेरै, हजुरले भन्नु, हजुरकै वर्ड उदाहरणले मैले ग्लोरिफाई यति धेरै गरिसकेको छ, ट्रस्ट भन्ने बित्तिकै डर लागिहाल्छ कि पछाडि इस्यु भन्ने वर्ड आइहाल्छ कि भनेर।
अनि यस्तो हो, यसलाई चाहिँ दुई तिनवटा प्यारामिटर्समा हामीले हेर्नुपर्ने हुन्छ। जस्तो trust is something that has been constantly broken, whether you like it or not. तर त्यसलाई कहाँ ल्याएर जोडिन्छ भने जब रिलेसनसिप, स्पेसली पार्टनरसँगको रिलेसनसिपमा आएर जोडिने बित्तिकै it becomes too much for us. Imagine गर्नुहोस्, तपाईँले आफ्नो सिब्लिङलाई कतिचोटि धोका दिनुभएको छैन, कतिचोटि डिच गर्नु भएको छैन?
Oh, so many times.
How many times you have lied to your parents and still might be doing it. Not necessarily the small white lies कुरा गरिरहेको छुइनँ मैले, बिग टाइम लाइजकै कुरा गरिरहेको छु, होइन? How many times our parents may not have been honest with ourselves, होइन? सो मैले अघि भने, trust is constantly being broken. त्यो कुनै नयाँ कुरा होइन। त्यसलाई हामीले डिफ्रेन्ट किसिमले भेरिफाई गर्छौँ, भ्यालिडेट गर्छौँ as per our convenience zone. हामी कहाँ कन्भिनियन्स छौँ, कन्भिनियन्ट हुन्छौँ अथवा कहाँनिर मेरो कम्फर्ट चाहिँ डिस्कम्फर्टमा जाँदैन।
हजुरले सुरुमै भन्नुभएको थियो नि है।
एक्ज्याक्टली, त्यो लेभलमा हुन्छ। र ट्रस्ट चाहिँ कहाँनिर गएर ग्लोरिफाइड हुने, ओभर इम्फसाइज हुने अथवा त्यसलाई चाहिँ एकदमै त्यो हुन्छ नि, स्पिरिचुअलिटीको त्यो अप्टिमम लेभलमा राखेर मलाई चाहिँ यस्तो धोका भयो भन्ने चाहिँ जेनरली चाहिँ फर्स्ट एउटा आउँछ रिलेसनसिपमा, specially with your partner, whether you are in marriage or not, होइन? Marriage is an institution, that's another thing. तर त्यो एउटा आउँछ। अर्को चाहिँ विथ इकोनोमी, फिनान्ससँग भनेको पार्टनरसिप्समा जहाँ चाहिँ तपाईँको पैसा लागेको छ, जहाँबाट तपाईँले रिटर्न एक्सपेक्ट गर्नुहुन्छ नि, you're not getting, त्यहाँनिरको चिजहरू चाहिँ त्यो डर्टी लन्ड्री भएर बाहिर आउने, सोसाइटीमा, सोसियल मिडियामा आउने पनि त्यही दुइटा पर्सपेक्टिभमा चाहिँ धेरै हो।
झै
अनि पछि तानिने फ्यामिली इस्युज, अरू तानिने चाहिँ त्यसको बाई प्रडक्टहरू हो। म चाहिँ त्यसरी हेर्छु यसलाई।
त्यति ठुलो बनाउनु पर्ने छैन भन्यो भने पनि फेरि यहाँ कम्प्लेन के आउँछ भने परेकोलाई थाहा हुन्छ भन्ने हुन्छ, होइन? तर ट्रस्ट भन्ने कुरा हजुरले भन्नु भने अहिलेसम्म ल सबैले सम्झ्यौँ त एकचोटि हामीले घरमा कतिचोटि झुट बोलेका छौँ, हामीलाई कतिचोटि झुट बोलिएको छ, कति झुट हामीले पक्रेका छौँ, कति झुटलाई हामीले माफी गरिदिएका छौँ, होइन? भनेदेखि यो चिजलाई लिएर अनि आफूले आफूलाई दुःखी बनाउनु चाहिँ सायद गलत पनि हो अलिकति।
त्यसलाई गलतै चाहिँ भन्न मिल्दैन, किनभनेदेखि तपाईँले कुनै चिजमाथि चाहिँ 100% आफ्नो दिइराख्नु भएको हुन्छ नि, हाउएभर you want, त्यसको रिटर्न तपाईँले भनेअनुसारको नहुँदाखेरि तपाईँलाई गाह्रो हुने हो। दाजुभाइको रिलेसनसिपमा हेर्नुहोस्, it's the same thing. दिदीबहिनीको रिलेसनसिपमा हेर्नुहोस्, it's the same thing. बाबुआमासँगको रिलेसनसिपमा हेर्नुहोस्, it's the same thing. कलिगसँगको रिलेसनसिपमा हेर्नुहोस्, it's the same thing. पार्टनरसँगको रिलेसनसिपमा it's the same thing. कहाँनिर चाहिँ हामीलाई अलिकति त्यो कुरा गर्न सजिलो छ भने there are few things that you have to handle whether you like it or not. Just for example, your family, your parents, your siblings, you don't have choice over.
You cannot choose.
Nobody asks you really, do you even want to go to that family भनेर तपाईँलाई त कसैले सोधेको होइन नि त।
त्यही त।
सो त्यो रिजनले गर्दा you तपाईँसँग त्यो एउटा लेभरेज हुन्छ कि this is my family, whether I like it or not, I have to. कहाँनिर आएर तपाईँलाई गाह्रो हुन्छ भने partner is something you have an option. तपाईँ आफैले छानेको भए पनि that is not like a family कि तपाईँले त्यो That is a choice. And you, even though तपाईँको अरेन्ज म्यारेजै भएको भए पनि, you always have a choice to change the partner. अनि तपाईँको बिजनेस अथवा पार्टनरसिपमा अथवा इन्भेस्टमेन्टसँग रिलेटेड कुराहरूमा पनि somewhere you have that leverage नि त। त्यहाँ हुँदाखेरि चाहिँ we always look for what is better for us.
त्यही भएर चाहिँ
And that is something very innate human nature. नत्र त हामी डेभलपै हुँदैन, हामी इभल्भै हुँदैन सक्दैन थियौँ नि त। हामी बेटरलाई नखोज्ने हो भने त यत्रो डिस्कभरिज, यत्रो इनोभेसन्सहरू किन हुन्थ्यो त? हामी आफै यसरी इभल्भ भएर आजको लेभलमा नि त आउँदैन थियौँ, because we always look for something better. That is the human nature. अनि त्यो नेचरको, हाम्रो इन्नेट नेचरले खोजेको कुरामा चाहिँ त्यहाँ कुरा नमिलेपछि अनि त्यो चाहिँ
आउटब्रस्ट हुन्छ भनेपछि इन सम वे, होइन?
त्यो चाहिँ अलिकति टु सम एक्सटेन्ट, त्यो सबै त्यही होइन, तर धेरै कन्टेक्स्टमा चाहिँ यो चिजले चाहिँ म्याटर गरेको मैले भेटेको छु।
बट यही चिजलाई समातेर पक्रेर राखेर आफूले आफूलाई एकदमै दुखी बनाएर हजुरसँग आइपुग्नुहुन्छ होला।
त्यो त छ, तर there are some issues which are very genuine at the same time.
कतिको रेसियो छ?
किनभने तपाईँ कहीँ रिलेसनसिपमा बसिराख्नु भएको छ भने त्यसको सर्टेन चिजहरू हुन्छ, डुज र डोन्ट्सहरू हुन्छ, त्यो व्यक्तिगत पनि हुन्छ, त्यो सामाजिक पनि हुन्छ।
हुन्छ।
कहिलेकाहीँ समाजबाट त्यो गाइडेड धेरै हुन्छ, व्यक्तिगत कम हुन्छ, कहिलेकाहीँ त्यो व्यक्तिगत बढी सामाजिक कम हुन्छ, तर त्यो दुइटै इन्स्टिट्युसन त साइमल्टेनियसली जान्छ। हुन्छ, धेरै नै छ त्यस्तो चिजहरू। र कहिलेकाहीँ हामी आफ्नै हाम्रै लाइफमा हेऱ्यौँ भने पनि so many times we give in, so many times we fight, होइन?
हो।
हामी धेरैचोटि त्यो स्ट्रगल गर्छौँ, फाइट गर्छौँ, भोइस आउट गर्छौँ, हामी भोकल हुन्छौँ भने कहिलेकाहीँ हामी ह्या छोडिदिउँ न आजलाई भनेर छोडिदिइ पनि रहन्छ। So again is where you stand yourself out र तपाईँको आफ्नो पर्सनल भ्युज, आफ्नो व्यक्तिगत तपाईँको पर्सनालिटी, तपाईँको आफ्नो सोचाइ, पर्सेप्सन टुवर्ड्स that particular रिलेसनसिपमा तपाईँको डेफिनेसन्सहरू के हुन्छ, त्यसमा फरक पर्ने कुरा हो नि त यो।
आफैमा त छ नि सबै कुरा, होइन? अब मलाई सोध्न मन लाग्यो एउटा कुरा चाहिँ, म कसैको पनि चित्त दुखाउन चाहन्न, यो मैले सबैजनाको तर्फबाट भन्दैछु। म चाहन्छु मेरो कारणले कसैको मन नदुखोस्, चित्त नदुखोस्, कसैलाई नराम्रो भन्ने कुरा फिलै नहोस्। तर यो सोच्दा सोच्दै मैले आफूले आफूलाई पनि एकदमै के भन्ने त कन्क्रिट खुसीसँग मैले मेरो जिन्दगी अगाडि बढाउन चाहन्छु। के गर्नुपर्छ मैले?
अब मैले तपाईँलाई फेरि आउटराइट तपाईँले भनेको फर्स्ट लाइनै मिलेन भन्नुपर्ने हुन्छ।
भन्नको मतलब
म सबैलाई खुसी बनाउन सक्दिनँ,
मेरो कारण अरूलाई चित्त नदुखोस्।
होइन, त्यो म सक्दै सक्दिनँ।
सकिँदैन। म खुसी हुँदा अरूलाई जे पनि हुन सक्छ,
त्यसले मलाई एउटा सजिलो के बनाउँछ भने म आफ्नो लाइफ चाहिँ ह्याप्पिली बिताउन सक्छु। तर त्यो कस्तो भनेदेखि चाहिँ मेरो कारणले अरू दुखी नहुने भन्ने चाहिँ
हुन सक्दैन।
मैले चाहिँ भेटेको छुइनँ। मेबी भेटेँ भने फेरि मेरो यो न्यारेटिभ चेन्ज होला, तर अहिलेसम्म चाहिँ मैले चाहे पनि नचाहे पनि इन्टेन्सनल्ली मेरो मनमा अरूलाई दुःख नदिउँ भन्ने मेरो सोच हुँदाहुँदै पनि मबाट कोही दुखी नहोस्, मैले कसैलाई दुःख दिन नपरोस्, मैले कसैको चित्त नदुखाउँ, त्यो मेरो एकदम अनेस्ट माइन्डसेट हुँदाहुँदै पनि कन्सटेन्टली मान्छे मबाट दुखी भइराखेकै हुन्छन्। अब त्यसलाई त्यो पर्सपेक्टिभमा भन्दैछु, तपाईँको फर्स्ट स्टेटमेन्ट नै म एक्सेप्ट गर्न गलत भन्दा म एक्सेप्ट गर्न सक्दिनँ मा गएँ।
गलत। भनेपछि अब मलाई सबै कुरालाई पोजिटिभली नै एन्ड गर्न मन छ, होइन? जस्तो मैले मेरो बारेमा सोच्दैछु भनेदेखि मैले मेरो आफ्नो लागि सोच्दाखेरि यदि त्यो कुराले अरूलाई असर गर्छ भने त्यो अरूको समस्या भयो,
त्यो एउटा पर्सपेक्टिभ त्यो हुन्छ, त्यसले तपाईँको आफूलाई आफ्नो त्यो सेल्फिसनेस टुवर्ड्स your सेल्फलाई चाहिँ सपोर्ट गर्छ र you feel easy, मेरो टेन्सन होइन, मेरो टाउको दुखाइ होइन, मैले सोचे होइन, किनभने मैले त मनमा सोचेकै छैन उसलाई इन्टेन्सनली दुःख दिएर म खुसी हुन्छु भन्ने त छैन।
मलाई मतलब छैन।
अब गर्दा गर्दै भयो त त्यो त उसको प्रब्लम हो, त्यसले चाहिँ मलाई सजिलो चाहिँ बनाउँछ। तर अब सोसल कन्स्ट्रक्सनमा, एभ्रिडे लाइफमा, इन्टरपर्सनल रिलेसनसिपमा चाहिँ sometimes we have to take a step back and look in where that person is coming from.
त्यति गर्ने समय होला हामीसँग।
That is where we what We do in our sessions, how to do that in that everyday lifestyle मा पनि।
कस्तो मजाको कनेक्सन बन्यो है, यस्तो रमाइलो कुराकानी। हजुरलाई अब एउटा म सेक्सनमा लिएर जान्छु, जसलाई चाहिँ हामी रियल स्टोरी टाइम सेगमेन्ट भन्छौँ। केही प्रश्न गर्छु, एक शब्दमा उत्तर दिनु होला।
I will try.
प्रयास गर्नु होला। सन्तुष्टि कि खुसी, के छान्नुहुन्छ?
सन्तुष्टि।
मौन रहने कि रुने कहिलेकाहीँ?
दुइटै।
दुइटै?
When whatever needs.
मौन रहँदा झन् गाह्रो नहोला?
कहिलेकाहीँ silence helps.
Okay, silence speaks more than a word भन्ने त्यही हो।
कहिलेकाहीँ।
कहिलेकाहीँ।
डिपेन्ड्स।
पैसा महत्त्वपूर्ण छ साँच्चीकै?
छ।
कि लग्जरी?
पैसा महत्त्वपूर्ण छ, पैसाले लग्जरी लिएर आउँछ।
नहुँदाखेरि दुखी हुन मिल्छ हामी?
If you want luxury, obviously will be sad.
कारण त्यही हुनु भएन नि।
त्यो त मैले भन्न मिल्दैन।
ओके, it depends, होइन त?
अगेन, तपाईँलाई लग्जरी चाहिन्छ र तपाईँ लग्जरीको लागि मिहिनेत गर्नुहुन्छ, that is what kind of life you want to live भन्यो भने who am I to ask question about your aspirations?
Okay, साथीभाइसँग बाहिर मजाले हिँड्नुहुन्छ हजुर?
यस।
है, बिल महँगो बिलमा पर्नु भएको छ कि छैन?
पर्दैन।
के स्प्लिट हुन्छ?
Yeah, we always split.
Okay, मान्नुहोस् भोलि बिहान चाहिँ हजुर कफी डेटमा जान पाउनुहुन्छ कुनै बलिउड सेलिब्रेटीसँग, कोसँग जाने इच्छा छ?
त्यसको लागि त ओभरनाइट सोच्नु
Oh my God.
I want to go with.
Instantly भन्नु पर्यो भनेदेखि हुन्छ नि सट्ट दिमागमा, oh, this man or
म जान चाहन्छु, तर he is not available to go. Irfan Khan is already.
Okay, ल ठिक छ, त्यो भयो नि। मान्नुहोस् यो संसार सकिँदैछ, मान्नुहोस् अन्तिम फोन कल चाहिँ हजुर कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
मेबी मेरो छोरीलाई।
ओके, सबैभन्दा मिठो खानेकुरा जुन भएन भने निरस लाग्छ जिन्दगी?
ओके, त्यो चाहिँ नभनौँ अहिले।
औ।
It's going to be public, so if you want to know my answer, I will tell you in private.
ठिक छ। यो क्वेसनमा यति सिरियसली अहिलेसम्म कसैले लिनु भएको थिएन।
No, but I do take me seriously my things.
महिनामा कतिचोटि पार्लर जानुहुन्छ हजुर?
एकचोटि।
ओके, क्लिन्जिङ कतिचोटि गर्नुहुन्छ मनको?
Every day.
Okay, सबैभन्दा एकदमै डरलाग्दो केस के थियो? Don't reveal the person, but
त्यो त अभियसली मिल्दैन रिभिल गर्न पनि। There are multiple cases which have really had, I had to seek lot of supervisions with my supervisor.
एकदम सोच्दै नसोचेको के कुनै चाहिँ हुन्छ नि?
A lot. इन्सेस्टको केसहरूमा चाहिँ गाह्रो हुन्छ। मैले तपाईँलाई भन्न खोज्दा यति चाहिँ भने, किनभने मेबी म पनि यही सोसाइटीको हो नि त, that is something I can not think of when that those case comes in. त्यो बेलामा चाहिँ I have to, because I don't know how to handle those things. हाम्रो लले त मान्दै मान्दैन, एउटा त्यो पर्सपेक्टिभमा पनि छ। र इन्सेस्टको केसमा अनि त्यसो भायोलेन्सको केसमा, अब्युजको केसमा चाहिँ हामी आफैलाई पनि सेल्फ सपोर्ट पनि धेरै लिनपर्छ र प्रोफेसनल सपोर्ट पनि एकदम धेरै चाहिन्छ। No matter how long you have been working, some cases are always difficult.
भोलि बिहान उठ्नुभयो, एकदमै यङ, स्मार्ट, ह्यान्डसम पुरुषको रूपमा, के गर्नुहुन्छ पहिलो कुरा?
ओके, I will try to live that life Fully.
Happily. Happily.
Fully. I don't know what does that mean for now, because that is something that I've never thought of, me being male so far, अहिलेसम्म। So त्यो भएर maybe I will try to live fully. How would that experience be to be that person?
यस्तो साथी जो एकदमै अट्याच्ड हुनुहुन्थ्यो कुनै समय, बच्चा बेलाकोदेखि अथवा अहिलेको पनि, तर उसँग चाहिँ कनेक्सन छैन, छुटिराखेको छ कुनै पनि वेमा, and you want to reach that person, कुरा गर्न पाए हुन्थ्यो अथवा फेसबुकमा भेट्न पाए हुन्थ्यो, के गरिरह होला भन्ने जस्तो कोही साथीभाइ हुनुहुन्छ?
छ।
भेट्ने इच्छा छ?
त्यसलाई चाहिँ म यसरी हेर्छु, because what you ask is really happen to me. त्यो भएको भएर चाहिँ मैले मेरो भन्दाखेरि पनि अब उसको पनि त निड हुन्छ नि त। So I am always अहिले चाहिँ why it happened भन्ने क्वेसन छु, किनभने मैले मेरो तर्फबाट चाहिँ धेरै काम गरेँ, but I haven't heard from that side, so I can not say anything about it.
okay. तर त्यस्तो छुटेको साथी कोही एकदमै राम्रो नजिकको साथी हुनुहुन्छ
छ छ छ छ छ। And it hurts me really bad when I think of that relationship.
है?
We could have gone
Very far.
very far भन्दा नि, we could have been a very good friend throughout our life, but it couldn't happen. So that makes me sad.
यस्तो कुनै फिल्म छ जुन हेरिसकेपछि मन साँच्चीकै खुलेर रुन मन लागेको कि?
रुन मन लागेको फिल्म चाहिँ म अभोइड गर्छु because I constantly handle real tears.
oh,
So मलाई त्यो दुःखवाला फिल्महरू हुन्छ नि, एकदम पीडावाला फिल्मसहरू, because that is something I have been handling every day.
You don't want to watch that.
मेरो कामै त्यही हो। सो त्यही भएर मलाई ठ्याक्क त्यो चाहिँ आएन। I go for the light hearted simple मुभिजहरूले मलाई दिन्छ, रमाइलो लाग्छ, हेरुन्जेल हेऱ्यो, ठिक छ।
Politics.
That is entwined with our life. I cannot run away from it.
अनि market price
Market price for?
for everything, the regular.
Yeah, it has inflated like anything. I don't know how we can survive in few years.
What about the color?
Color means every color is beautiful for me.
छ कुनै favourite?
It changes all the time, so I cannot say मेरो favorite यो हो भनेर।
एक्ज्याक्टली, आज चाहिँ ब्ल्याक हो।
As a black one, it happened to be, I don't know. I just checked and I just picked this up and अहिले notice गर्दा we are having the similar color today भनेर।
Okay ओके. अब लास्ट क्वेसन गर्नुभन्दा अगाडि एउटा क्वेसन चाहिँ, सबैभन्दा खुसी भएको क्षण याद छ?
पहिला 10-12 वर्ष अगाडि क्वेसन सोध्नु भयो भने चाहिँ I might had an answer,
ओ,
तर अब अहिले चाहिँ I try to see things differently because त्यो सबै चिज रिलेटिभमा हेर्न सिकेँ मैले यो पढ्दा पढ्दै, यो काम गर्दा गर्दै। So even in a saddest moment, I find my happiness. Little bit of streaks is never, never lost.
अब यो चाहिँ एकदमै best trick tips of the day हुन्छ है सबैजनाको लागि।
I don't know if you want to make it, but I don't know.
okay
It's very difficult to get there.
Okay, अब लास्ट क्वेसन, अहिले भर्खरै मलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ होला हजुरले?
कसलाई, तपाईँलाई? What do you want to hear?
Anything?
I have nothing.
के के फिल भयो भन्ने हो कि मेरो प्रश्न चाहिँ, how do you feel after talking
I don't know. No, it's nice. It's like we are catching up after a long time, as if I have known you for so long time जस्तो फिल भइरहेछ, जब कि आज मात्रै हो तपाईँ र हामी भेटेको।
time?
So it's nice. It's good.
Okay, यो गुड फिलिङ चाहिँ आओस् भन्ने हाम्रो पनि चाहना। Thank you for that. आजको यो भेट, यो कुराकानी चाहिँ हामी दुईजनाको मात्रै होइन, यो कुराकानी धेरैजनाले सुन्नुहुन्छ, सुनिसकेपछि फिडब्याक आउँछ and we'll go through that as well. यो टाइमको लागि, एफोर्टको लागि चाहिँ फेरि पनि thank you so much and we hope to meet you soon.
Let's see. Thank you very much for having me here. Thank you for this opportunity.
आज हामीसँग हुनुहुन्थ्यो सजिना ढुङ्गानाज्यू, जसले मनलाई खताल खाताल कसरी पार्ने अनि समस्यामा पुगिसकेपछि त्यो समस्याबाट निस्किनलाई के गर्नुपर्छ, त्यसको समाधान कहाँ छ भन्ने कुरा पनि गऱ्यौँ। उहाँले भन्नुभयो जस्तै सबैजनालाई एउटै चिजले काम नगर्ला नि त। मलाई सेतो रङ साह्रै मनपर्छ, मसँगैको मेरो एकदमै नजिकको व्यक्तिलाई रातो रङ मन पर्ला, उसलाई रातो रङ मन पर्यो भनेर के म रिसाउने त, अब मिलेन नि होइन। अनि अर्को कुरा, म आफूले आफूलाई खुसी बनाउने प्रयास गर्दा हर कोहीको खुसीको बारेमा सोध्छु भने चाहिँ म आफू खुसी हुन सक्दिनँ है। दोस्रो कुरा, everyone's cup of tea is not same भन्न मन लाग्यो आज। फरक छ नि दुनियाँ होइन र? त्यही आमा बाबा हाम्रो लागि फरक हुनुहुन्छ, त्यही आमा बाबाको लागि हरेक छोराछोरी पनि फरक छन्। त्यसैले हामी फरक छौँ, तर अपनाउन आफूले आफूलाई। अनि समस्या छ भने सुनाउने ठाउँ छैन भने यसरी जान मिल्छ थेरापीको लागि, अर त्योभन्दा बढी रियल स्टोरी टाइममा अगाडि बसेर मजाले सुनेर मनलाई खोल्न पनि मिल्छ। आज हामीले त्यही प्रयास गऱ्यौँ। कस्तो लाग्यो आजको हाम्रो कुराकानी हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म जुनुश्री न्यौपाने फेरि पनि रियल स्टोरी टाइममा यस्तो स्पेसल एपिसोड लिएर आउनेछु। त्यतिन्जेलसम्म हामीलाई रिपिटेडली हेर्नुहोला। नमस्कार।